निकै लामो समय लगाएर विशेष त तथ्यहरूमा आधारित भएर लेखिएको पुस्तक हुनाको कारणले विमोचनलाई पनि थोरै समय लागेको छ, तर विमोचन सार्वजनिकरण भएको छ। यहाँहरूको माझमा अब यो पुस्तक तपाईँहरूको माझमा आएको छ र यो पुस्तक अब तपाईँहरूको भएको छ। म तपाईँहरू दुवैजनालाई पुस्तकको सार्वजनिकरणको लागि धन्यवाद दिन्छु। सबभन्दा पहिले म सुधीर सरबाट यो कुरा सुरु गर्छु, किनभने यो पुस्तकको लेखक तपाईँ हुनुहुन्छ। थोरै यो नेपाल नेक्सस पुस्तक, the Nepal nexus भनेर तपाईँले जसरी ल्याउनु भएको छ, यो पुस्तक कसरी आयो, यो खास पुस्तक के हो र यसले दिन खोजेको न्यारेसन के हो, पाठकहरूले योबाट के प्राप्त गर्ने भनेर थोरै छोटकरीमा तपाईँले बताइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद यादवजी, गगनजीलाई पनि धन्यवाद यो पुस्तक सार्वजनिकरणको लागि। मानुषीजीलाई हामीले यहाँ पाउन सकेनौँ, उहाँ स्वास्थ्य कारणले अस्वस्थ भएकोले आउन सक्नु भएन। अघि उहाँले उल्लेख गरे जस्तो खासमा यसको बेस भनेको प्रयोगशालामै हो, त्यसमै आधारित नै हो, तर त्यो मात्रै यो नेपाल नेक्ससमा छैन। यसमा केही च्याप्टरहरू थपिएका छन्, पुराना केही च्याप्टरहरू अपडेट पनि गरिएका छन् र पछिल्लो घटनाक्रम जो धेरैवटा घटनाक्रमहरू भए, खास गरी संविधान जारी भएको घटनाक्रम भयो, मधेसको आन्दोलन भयो, भारतको नाकाबन्दी भयो र यो पछिल्लो फेजमा माओवादी र एमालेको बीचमा एकीकरण भयो, त्यसमा छोटकरीमा मात्रै छ इन्ट्रोडक्टरी च्याप्टरमा। र पछाडि केही च्याप्टरहरू थपिएका छन् र बीचमा भएका च्याप्टरहरूलाई केही अद्यावधिक गरिएको छ। यो खासमा प्रयोगशाला निस्किएपछि निकै वर्षै भइसक्यो। खासमा मलाई अलिकति यो अङ्ग्रेजीमा पनि यो खालको चिजहरू आउनुपर्छ भनेर मलाई धेरैले सल्लाह सुझावहरू पनि दिएका थिए र जसले नेपाली भाषामा पढ्न नजान्ने पाठकहरूले पनि त्यो खालको कुराहरू आएको थियो नेपालमा चासो राख्ने विदेशी समुदायबाट। त्यसले गर्दाखेरि एक खालको अङ्ग्रेजी गर्नु पर्ला भन्ने लागिरहेको थियो र पेङ्गुइन ऱ्यान्डम हाउस यो प्रकाशन संस्थाले चाहिँ खास गरी मेरो पूर्व यो प्रयोगशालाको प्रकाशन फाइन प्रिन्टले गरेको थियो र त्यो मार्फत उनीहरू सम्पर्कमा आएपछि गरौँ न त भन्ने भयो। अनुवाद गर्न, पुरानो च्याप्टरहरू अनुवाद गर्नलाई त्यति सजिलो थिएन। हामीले सल्लाह गर्दाखेरि मेरो श्रीमती कल्पना ढकालले खासमा बढी यसमा उनको भूमिका छ। सञ्जय ढकाल एकजना बीबीसीमा काम गर्नुहुन्छ, उहाँले अनुवाद गर्नुभयो। त्यो पछि एउटा फेजमा टम बेल, थोमस बेल लेखक नै हुनुहुन्छ, उहाँले एक चरणको अनुवादलाई उहाँले प्रारम्भिक सम्पादन गर्नुभयो। त्यो पछि पेङ्गुइनको साथीहरूले त्यहाँ रञ्जना सेनगुप्ता लगायतको एडिटरहरू हुनुहुन्छ, उहाँहरूले हेरेर आएको हो। तर यो प्रक्रियामा यो अनुवाद र यो नयाँ किताबमा नयाँ च्याप्टरहरू पनि थप्नुपर्ने र अन्य केही प्राविधिक कारणले अलिक बढी नै समय लाग्यो। यो चाहिँ यो किताबको वास्तवमा प्राविधिक पक्ष हो। मलाई लाग्छ यो किताबले कतिपय प्रयोगशाला पढिसक्नु भएको साथीहरूलाई भित्रको मेन बेस त्यही रहेछ भन्ने पनि लाग्ला। पछाडिको च्याप्टरहरू पढ्दै गएपछि केही नयाँ चिजहरू पनि तपाईँहरूले पाउनुहुन्छ र मलाई खास गरी नेपालमा, नेपाली मामलामा, नेपाली समाज, नेपाली राजनीति बारेमा चासो राख्ने विदेशीलाई एउटा अलिकति केही यसो हेर्न हुने पुस्तक हुन्छ कि भयो भने मलाई लाग्छ त्यसले यसको औचित्य सिद्ध गर्नेछ। खास गरी छोटकरीमा भन्दाखेरि यो किताब खास गरी नेपालको राजनीतिको पछिल्लो चरणहरू हेर्दाखेरि मलाई लाग्छ तीनवटा चरणहरूलाई मैले हेरेको छु। एउटा 7 सालदेखि 7 सालको क्रान्तिपछि 17 सालसम्मको एउटा चरण थियो, 17 पछिको 30 वर्ष चान्चुनको पञ्चायतको एउटा अवधि थियो र त्यो पछि 46 साल पछिको जो 30 वर्ष धेरै उथलपुथल रह्यो, यो किताबले त्यसलाई अलिकति च्याउन खोजेको, माओवादी आन्दोलनको पृष्ठभूमिबाट च्याउन खोजेको र माओवादी आन्दोलनमा पनि खास गरी केही शक्ति केन्द्रहरूसँगको सम्बन्धमा बढी केन्द्रित रहेको हो। त्यसले गर्दाखेरि यसलाई यो भित्र जति च्याप्टरहरू छन् मलाई लाग्छ त्यो छुट्टै शोधको, अनुसन्धानको, किताब लेखनको छुट्टा छुट्टै विषयहरू होलान्। मैले चाहिँ यो पछिल्लो 30 वर्षमा भएका जो घटनाक्रमहरू छन्, मुख्य मुख्य घटनाक्रम छन्, त्यसको सेरोफेरोमा यसलाई सीमित गर्न चाहेको छु। धन्यवाद।
धन्यवाद। म गगन थापाज्यूलाई बहसमा अगाडि लिएर आउन चाहन्छु। तपाईँले यो पुस्तक पढ्नु भएको छ भन्ने आधारमै हामी आज यहाँ सहभागी भएका छौँ छलफलमा। सुधीर शर्माले अहिले जे भन्नुभयो, पुस्तकको न्यारेसन सर्टली जे बताउनु भयो, तपाईँले यो पुस्तक इनडेप्थ गएर पढिसकेपछि यसले जे न्यारेसन पाठकहरूको माझमा या बाँकी समाजलाई दिन खोजेको छ, त्यो न्यारेसनसँग तपाईँको आफ्नो दृष्टिकोण के छ, त्यहाँबाट म प्रश्न सुरु गर्छु।
सबैभन्दा पहिला यो अवसरका लागि धन्यवाद। म संयोगले प्रयोगशाला किताबको काठमाडौँमा सार्वजनिकरण हुँदै गर्दा यादवजीको भूमिकामा थिएँ।
र वक्ता चाहिँ प्रचण्डजी, प्रदीप गिरीजीहरू उहाँहरू वक्ता हुनुहुन्थ्यो। त्यसैले पनि मेरो लागि प्रयोगशालामा आधारित भएर आएको पुस्तक नेपाल नेक्सस अलि रुचिको विषय पनि हुने नै भयो। मैले पहिला पनि प्रयोगशालाको विमोचन हुँदाखेरि भनेको यो the ghost wars भनेर यो स्टिभ कोलको किताब चाहिँ खास गरी CIA र ISS को इन्टरप्ले कसरी भयो, मुजाहिदिनलाई CIA ले कसरी ट्रेन गर्यो भन्ने एउटा पत्रकारको आँखाबाट तर प्राज्ञिक दृष्टिकोण राखेर एउटा पुस्तक जसरी लेखियो। नेपालको सन्दर्भमा पनि पछिल्लो समयमा सुधीरजीको प्रयोगशाला, प्रशान्त झाको ब्याटल्स अफ रिपब्लिक, पत्रकारितामा रहेको साथीहरूले बडो मेहनत गरेर त्यो घटनाको विवरणहरूलाई सङ्कलन गर्दै, त्यसको विश्लेषण गर्दै, त्यसलाई पाठकहरूको समक्ष प्रस्तुत गर्ने जुन एउटा परिपाटी जस्तो सुरु भएको छ, यसले पाठकहरूलाई अलि सशक्त बनाएको छ, सूचनाहरू दिएको छ। म तथ्य भन्न रुचाउँदिनँ, तथ्य हुँदैन, तथ्यको आफू इन्टरप्रिटेसन मात्र हुन्छ भनेर भन्छ होइन। यसलाई अब यो सूचनाहरू छ, एउटा बलियो सन्दर्भ सामग्री बनेको छ। अब अलिकति यसको जनरे के हो भनेर हेर्दाखेरि चाहिँ पत्रकारिताको भूमिकाबाट रहनुभएको सुधीरजीले लेख्नुभएको पुस्तक भनेर भन्दै गर्दा त्यसको विश्लेषण गर्ने एउटा मानक होला, प्राज्ञिक आँखाले हेर्दै गर्दा अर्को मानक होला। त्यसैले यो मेरो आफ्नो बसको विषय रहेन। मैले खालि यसलाई सरसर्ती तपाईँले सोध्नुभएको कुरामा एउटा अस्ति सङ्गीत श्रोताजीले पुस्तकमाथि टिप्पणी गर्नुभएको कुरा मलाई बडो यो घत लागेको। यसमा शासक प्रशासकहरू, यो ठुल्ठुला साहु महाजनहरू, त्यसै गरिकन ठुला ठुला मान्छेहरू पुस्तकभरि दौडिराख्छन् र सबै पुस्तक पढिसकेपछि के लाग्छ भने नेपालमा गएको 30 वर्षमा सबैतिर यिनीहरू मात्रै थिए, सर्वत्र यिनीहरू नै थिए र यिनीहरूको इन्टरप्ले मात्रै थियो। जस्तो त्यो पुस्तकभित्र मैले आफैले आफैले हेरेर म कहीँ पनि पाउँदिनँ, तर मेरो ठाउँबाट हेर्दै गर्दा यो 30 म भनेको एउटा प्रतिनिधि पात्र, मेरो पुस्ताका थुप्रै थुप्रै मानिसहरू, अरू भुइँ मान्छेहरू पनि हामीले कहीँ पनि आफूलाई पाउँदैनौँ एउटा यसरी हेऱ्यो भने। दोस्रो, सुधीरजी आफैले त्यहाँ माओ सेतुङको एउटा प्रसिद्ध भनाइलाई कोट गरेर के उल्लेख गर्नुभएको छ भने बाहिरको त वातावरण हो, खास परिवर्तनको मुख्य कारण त भित्रकै हुन्छ भनेर भन्नुभएको छ र उहाँ त्यसबाट धेरै टाढा जानुभएको पनि छैन। बिचमा चैतन्य मिश्र को उहाँको आफ्नो एउटा भनाइ कि गएको 20-25 वर्षमा नेपालमा माइग्रेसन, एजुकेसन, हाम्रो जीविकोपार्जनमा आएको परिवर्तनहरू नभएको भए सात दल वा माओवादी त कारक मात्र, उनीहरूको कारणले परिवर्तन आउँछ भन्ने कुराबाट पनि धेरै पर जानुभएको छैन। तर सरर पुस्तक पढ्दै गर्दा पाठकलाई कहिलेकाहीँ सब एकपछि अर्को घटना, एकपछि अर्को घटना, मैले नै अहिले भर्खर नेपाल नेक्सस पढ्दै गर्दा सुधीरजीलाई भन्दै थिएँ, यस्तो त्यो घटनाहरूले आफूलाई थिच्छ कि त्यो बेलामा ती सबै कुराहरू गौडो भनेको जस्तो लाग्छ र यो उसले उसलाई भेट्यो, उसले उसलाई भेट्यो, त्यो खुफिया कामहरू भए, उसले उसले अँध्यारोमा भेट्यो, यसको कारणले गर्दा मात्र परिवर्तन आयो कि भनेको जस्तो पनि लाग्छ। अर्को जस्तो कुनै एउटा घटनालाई मात्र समातेर हेऱ्यो भने, जस्तो मैले एउटा सानो इक्जाम्पल सुरु गर्ने बेलामै जस्तो प्रचण्डजीले के भन्नुहुन्छ भने, उहाँले बडो यो एउटा वर्ड युज गर्नुभएको छ त्यो फर्भेन्टली, कि म कि चाहिँ नेपाली सेनामा जान्थेँ, नेपाली सेनामा जाउँ कि म एउटा सशस्त्र विद्रोह गरौँ भन्ने यस्तो एउटा छनौटको दोधारमा थिएँ। त्यो बेलामा मैले चाहिँ सशस्त्र विद्रोहको बाटो समातेँ भनेर भन्दै गर्दा त्यो प्रचण्डजीको त्यो अन्तर्वार्ताको त्यो लाइनबाट प्रचण्डजीको मनोविज्ञान चाहिँ सेनामा जाने कि, त्यो पनि त्यो बेलाको शाही सेना, शाही सेनामा जाने कि शाही सेनाको विरुद्ध लड्ने एउटा हतियार उठाउने भन्ने कुराको चोइस त्यो एउटा लहर मात्र हो कि एउटा घटनालाई समातेर त्यसलाई कसरी त्यसको बारेमा धारणा बनाउने, यस्ता थुप्रै थुप्रै ठाउँहरू आउँछन्। मैले अर्को प्रयोगशाला र यसमा देखेको अर्को एउटा फरक, प्रयोगशाला पुस्तकको प्रारम्भमा सुधीरजीको भेट कोसँग हुन्छ भने अहिलेको प्रधानमन्त्रीजीसँग भेट हुन्छ। प्रधानमन्त्रीजी होटल एभरेस्टको एउटा कोठामा रको प्रमुखसँग वार्ता गरिरहेको भेटिनुहुन्छ। तर नेपाल नेक्ससको मा आइपुग्दै गर्दा सुधीरजीले प्रधानमन्त्री ओलीका बारेमा फेरि के भन्नुभएको पाइन्छ भने प्रधानमन्त्री ओलीको कारणले गर्दाखेरि नेपालको चाहिँ एउटा अभूतपूर्व एउटा यस्तो अवस्थामा नेपाल पुगेको छ कि नेपालको भारतसँगको निर्भरता एकदमै ऱ्याडिकल्ली घटेको छ भन्ने उहाँको त्यो घटेको होला पनि होइन, घटेको छ भन्ने ढङ्गले त्यो प्रस्तुत त्यहाँभित्र भएको छ। अब यो त अब यस भनौँ न एकछिन, हामी त अहिले प्रधानमन्त्री नै हुनुहुन्छ, अहिले यत्र घटनाक्रमहरू भइरहेको छ होइन। अहिले पछाडि अर्को च्याप्टर थपिँदै गर्दाखेरि त्यो च्याप्टर नथपिकन हामीले यसबाट दुईटा घटनालाई सँगै राखेर हेर्ने कि अलग राखेर हेर्ने कि यस्तो क्वेसन्सहरू आउँछन्।
तपाईँले त्यो घटनाहरूको कुरा गरिराख्दाखेरि तपाईँलाई नै फेरि बीचमा रोकेर म थोरै अलिकति आक्रामक पनि सुनिएला यो प्रश्न।
म ठान्दछु र राख्दा पनि राख्दिनँ। मैले गएको महिना मात्रै जापानिज राजदूतसँग भेटेको छु, चिनिया अधिकारीसँग भेटेको छु, कोरियन अधिकारीसँग भेटेको छु।
र मैले त्योभन्दा पहिला म जापानको भ्रमणमा गएर आएको छु, होइन? त्योभन्दा अलि अगाडि म भारतको कार्यक्रममा गएर आएको छु। यी सबै कुराहरू यी खुला कुराहरू भए। तपाईँ खुलासँग राख्ने सम्बन्ध र खुफियासँग राख्ने सम्बन्धको कहाँनिर आफूले छुट्याउने कुरा भनेको तपाईँ आफूले छुट्याउने कुरा हो। त्यसैले मेरो आफ्नो ठाउँबाट तपाईँले मलाई सोधेको सन्दर्भमा चाहिँ म यति मात्र भन्न सक्दछु कि नेपालभित्र खुला सबैसँग खुला सम्बन्ध राख्ने, अब जोसँग खुला सम्बन्ध छ तीसँग हीनताबोध नराखिकन अन्तर्क्रिया गर्ने, आफ्नो कुरा राख्ने, आफ्नो कुरा बुझ्ने, हामी आफ्नो पोजिसन भन्ने कुराहरू गर्ने कुराबाट भाग्नुहुन्न भन्ने म ठान्दछु। अँध्यारोमा गर्ने कुरा वा खुफियासँग गर्ने कुराहरू, ती कुराहरू वर्जित गरिनुपर्छ, ती कुराहरू निषेध गरिनुपर्छ भन्ने म ठान्दछु। अब तपाईँले भनेको कुरामा यसको इन्टरप्रिटेसन कसरी हुन्छ एकचोटि हेरौँ है त। 2006मा अमेरिकन त्यहाँको प्रतिनिधिहरूसँग, त्यो नेपालका चाहिँ केही युवा राजनीतिक कर्मीहरूसँग बोलाएको भेटघाट, त्यो भेटघाटमा नेपाली कङ्ग्रेसको यो चुनावमा के हुन्छ भनेर सोधिएको प्रश्न, त्यो प्रश्नमा मैले दिएको उत्तर, नेपाली कङ्ग्रेस यो चुनावमा काङ्ग्रेसलाई गाह्रो छ, माओवादीले ठाउँ ठाउँमा काङ्ग्रेस उम्मेद्वारहरू कुटपिट गरेका छन्, मधेसमा पनि काङ्ग्रेसलाई गाह्रो छ भन्ने मेरो उत्तर, होइन? त्यो उत्तर क्लासिफाइड भयो, बाहिर पब्लिकमा आयो, कहिले आयो? 2010मा आयो। अहिले आएर त्यो बाहिर यसरी त्यो बाहिर प्रेजेन्ट, त्यो प्रेजेन्ट हुँदै गर्दा कसरी प्रेजेन्ट हुन्छ? मेरो ठिक लाइनको मुनिपट्टि विष्णु रिमालको टिप्पणी छ, त्यसको ठिक मुनिपट्टि राजन भट्टराईको टिप्पणी छ, त्यसको ठिक मुनिपट्टि भीम रावलको टिप्पणी छ, होइन? त्यहाँभित्र अहिले नेपालमा तपाईँले चिन्ने, हामीले चिन्ने गरेका करिब करिब 40-50 जना नेताहरूसँगको भेटघाटमा यसले यो भने, यसले भने, यसले यो भन्यो भन्ने कुरा छ। अब तपाईँ कन्टेन्टमा गएर हेर्नुहुन्छ भनेदेखि भने तपाईँले सर त्यो कन्टेन्ट पढ्नुभयो भने मेरो बाहेक सबैको कन्टेन्टमा तपाईँले क्वेसन गर्न सक्ने ठाउँ छ। भीम रावलले गृहमन्त्री हुँदा के भन्नुभयो, अर्कोले सल्लाहकार हुँदा के भन्नुभयो, सम्भवतः कन्टेन्टका बारेमा खुला कुरा गरेको कुरा कन्टेन्टको बारेमा मेरो बारेमा मात्र भन्न सक्ने ठाउँ होला। एकछिनलाई हेर्नुहोस् है। अब त्यसपछि के हुन्छ, त्यसपछि त्यसलाई बाहिर प्रेजेन्ट हुँदै गर्दाखेरि कि एम्बेसी कन्ट्याक्ट, म यसलाई सकिहालेँ त होइन, मैले किताबमा भन्दिनँ, मैले कि एम्बेसी कन्ट्याक्ट, त्यसमा विद्या भण्डारी, भीम रावल, वर्षमान पुन अनन्त, कृष्णबहादुर महरा, जोसँग राजदूतावास वा अमेरिका अस्ति अमेरिकन मन्त्री आउनुभयो, नेपाली कङ्ग्रेस हामीहरूले बोलाएर भेट्नुभयो, होइन? हामीले के थाहा छ हामीलाई भने त्यो भेटमा भएका कुनै पनि कुराहरू गोप्य होइनन्, कुनै पनि अर्को कूटनीतिसँग भेटेको कुराहरू, डिप्लोमेटसँग भेटेका कुराहरू गोप्य रहँदैनन्। ती भएका कुराहरू चाहिँ रेकर्डेड हुन्छन्। रेकर्डेड भएका कुराहरू उनले पनि हामीसँग भनेका कुरा हाम्रो रेकर्डमा पनि रहन्छ, हाम्रो इन्स्टिट्युसनल मेमोरीमा रहन्छ कि रहँदैन त्यो फरक कुराहरू। त्यसैले अब यो विषय तपाईँ बाहिर प्रेजेन्ट गर्दै गर्दाखेरि त्यो विषय कसरी प्रेजेन्ट हुने भयो कि एउटा त्यत्रो 700-800 पेजको डकुमेन्टबाट एक ठाउँमा जहाँनिर चाहिँ मेरो नाम छ, त्यो मेरो नाम भएको कुरालाई सनसनीपूर्ण बनाएर मानव एउटा नयाँ खोज गरिएको जसरी प्रस्तुत हुँदै गर्दाखेरिको अहिले सृजना भएका तरङ्गहरू भए। यद्यपि मलाई यसमा धेरै डिफेन्ड गर्नु के, खालि यति मात्र छ तपाईँले भनेको क्वेसनको सन्दर्भमा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ नेपालभित्र, नेपालमा अमेरिका छ, चीन छ, भारत छ, पश्चिम छ, तिनका स्वार्थहरू छन्, तिनका प्रतिनिधिहरू छन्, हामी छौँ, हाम्रो पनि स्वार्थहरू छ, हामी पनि कतिपय ठाउँमा आफ्नो आफ्नो केही कुराहरूको प्रत्युत्तर गर्छौँ, हाम्रो बिचमा अन्तर्क्रिया हुन्छ, गफगाफ हुन्छ, भेटघाट हुन्छ, संवाद हुन्छ। उनले हामीलाई कतिपय सन्दर्भमा प्रभावित गर्न खोज्छन्, हामीले उनलाई प्रभावित गर्न खोज्छौँ, हाम्रो धारणा लाद्न खोज्छौँ। अहिले हामीले यतिखेर चीनको अधिकारीसँग भेट्दा के लाद्न खोज्यौँ त? हामीले आफ्नो कन्सर्न राख्यौँ कि तिमीहरूको प्रेजेन्टेसन खास गरिकन अहिले दुईटा पार्टी बीचको सम्बन्धको कुरा जसरी आएको छ त्यसमा हाम्रो सिरियस कन्सर्न छ, हामीले यो राख्ने भयौँ, होइन? यसरी खुला छलफल गर्ने कुराहरू, यसबाटै एकदम डराएर भाग्नुपर्ने, यसमाथि नै हामी एकदमै हीनताबोध राख्नुपर्ने। तपाईँले नेपालको पोलिटिकल लिडर कस्तो होस् भन्ने चाहनुभएको हो त? अमेरिका देख्न साथ भागिहालोस्, चाइनिज देख्न साथ लुकिहालोस्, इन्डियन देख्न साथ भागिहालोस् भन्ने चाहनुभएको हो कि मेरो पोजिसन यो हो, म यो र मैले गरेको कुराहरू यी हुन् भनेर भन्न सक्ने पोलिटिसियन हामीले चाहेको भन्ने बारेमा पनि सायद अलिकति हामीले त्यो कुरामा हामी प्रश्न हुनुपर्छ भन्ने लाग्छ मलाई।
म यहीँनिर रोक्छु तपाईँलाई।
मेरो आफ्नो ठाउँबाट हेर्दाखेरि।
म सुधीर शर्मा आउन चाहन्छु। थोरै अलिकति पृष्ठभूमि बाँध्न चाहन्छु। जस्तो कि नेपाल नेक्ससले र त्यसको पूर्वरूप प्रयोगशालाले नेपालमा बाह्य चलखेलका या चाहिँ आन्तरिक चलखेलका थुप्रै घटनाहरूमा कसरी विदेशीहरूले खेल्छन्, नेपालका राजनीतिक दलका नेताहरू या सुरक्षा निकाय या त्यति बेलाको दरबार जो अहिले अस्तित्वमा छैन त्यहाँका मानिसहरूसँग कसरी खेल्थ्यो भन्ने खालको बयान जसले यो पुस्तक मात्रै पढ्छ त्यसलाई के लाग्छ भने यो पछिल्लो दशक या पछिल्लो समय नेपालमा बाह्य चलखेलले उत्कर्ष रूप लिएको छ भन्ने लाग्छ। तर इतिहास हेर्दा फेरि हामीले कमसेकम जङ्गबहादुरको समयदेखि हेर्न थाल्यौँ भने, त्यति बेलाको इतिहासका एकाउन्टहरू पढ्न थालियो भने र त्यसले राणा शासन हुँदै 2007 सालको परिवर्तनमा त त्रिभुवन भारतीय दूतावासमा लागेर इन्डियामा जाने, जवाहरलाल नेहरूले अथवा भारतीय सरकारले नेपालमा चाहिँ परिवर्तनका सूचीहरू पठाउने र त्यसलाई राणा काङ्ग्रेस र दरबार मिलेर ल्याप्चे ठोक्ने र त्यसमा भारत साक्षी बस्ने। मलाई सम्झना छ, मैले गणेशमान सिंहको जिन्दगीका पानाहरू, मेरा कथाका पानाहरू भन्ने पुस्तक पढेको थिएँ। त्यसको भाग 2 को सम्भवतः मलाई लाग्छ 273-74 पृष्ठमा उहाँले लेख्नुहुन्छ, 2007 साल फागुनको 6 गते नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूको बृहत भेला बसेको थियो नक्साल स्थित त्रिभुवन मल्लको पिता भरतबम मल्लको घरमा। अनि त्यहाँ चाहिँ गणेशमान सिंह भन्नुहुन्छ, कार्यकर्ताहरूले प्रश्न गर्नुभयो भद्रकाली मिश्रलाई तपाईँहरूले किन मन्त्रीको रूपमा प्रस्तावित गर्नुभयो, यो त सिपिएन सिंहले दिल्ली मार्फत जवाहरलाल नेहरूलाई भनेर काङ्ग्रेसमाथि लादिएको मन्त्री हो भनेर ठुलो हुटिङ भयो। तर त्यसमा नेताहरूले खास जवाफ दिन सक्नु भएन। त्यो पछि नेपालको सैनिक संरचना बनाउन, प्रशासनिक पुनर्संरचना गर्न भनेर भारतीय टोलीहरू आयो। नेपालको मन्त्री परिषदमा भारतीय प्रतिनिधिहरू बस्थे। त्यसको उत्कर्ष रूप हुँदै नेपालको सीमाभित्रै थुप्रै खालका चाहिँ 17-18वटा सेक्युरिटी पोस्टहरू नै भारतीय सेक्युरिटी पोस्टहरू राखिएको थियो। अब मैले भारत मात्रै भन्न, त्यति बेला पश्चिमाहरूको आफ्नै खालका रुचिहरू थिए, किनभने राणा शासनको बेलामा इन्डियामा रहेका इस्ट इन्डिया कम्पनी र पछि बेलायत गएको चाहिँ ब्रिटिस सरकारसँग राणाहरूले हामी चाहिँ के गरौँ, छोडौँ कि नछोडौँ भन्ने खालको प्रश्नहरू पनि गरेर गएको देखिन्छ। पञ्चायतकालमै कुरा गरियो भने पनि त्यसका थुप्रै घटनाहरू देखिन्छ। देशभित्र चाहिँ क्रिस्चियन मिसनरी स्कुलहरू सञ्चालन या स्थापना कहिले भयो भनेर हेऱ्यो भने त्यो चाहिँ महेन्द्रकालीन, खासमा हामीले कोड अनकोड महान राष्ट्रवादी भन्ने गरिएको महेन्द्रकै कालमा चाहिँ त्यस्ता खालका मिसनरी स्कुलहरू इस्ट्याब्लिस भएको देखिन्छ। उनले आफ्नै छोराहरूलाई चाहिँ उनी हिन्दू पति अथवा हिन्दू राजाको चाहिँ पगरी गुथेर आफ्ना छोराहरूलाई चाहिँ सोकल क्रिस्चियन स्कुलहरूमा विश्वविद्यालय पढ्न पठाएका थिएनन्। र पछिल्लो समयमा 2046 सालको परिवर्तनपछि या खास गरी सुधीर सरको यो जुन किताब छ यसले चाहिँ 52 सालको माओवादी जनयुद्ध पछि जसरी चाहिँ सेना, दरबार, माओवादी राजनीतिक पार्टीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय भूराजनीतिक खालका चाहिँ जुन घटनाहरू छ त्यसमा केन्द्रित भएर ठुलो व्याख्या गर्छ र त्यो व्याख्या हचुवाको भरमा गर्दैन, तथ्यहरूलाई सिरानी हाल्छ र त्यो तथ्य पढ्ने मानिसहरूलाई ओहो हामी यस्तो रहेछौँ भन्ने लाग्छ। यो सबै घटनाहरूलाई तुलना गरेर हेर्दाखेरि हामी कहाँ विदेशीहरूको चलखेल बढिरहेको छ कि घटिरहेको छ कि या घट्दो बढ्दो के छ, तपाईँले के पाउनु भएको छ?
सबभन्दा पहिले त के भने यो मेरो किताब पनि खास गरी एकदमै विदेशी जस्तो खास गरी भारतीय संस्थापनसँग जोडिएका कतिपय प्रसङ्गहरू त्यसमा छन्। तर त्यो किताब तपाईँहरूले हेर्नुभयो भने अगाडि खास गरी यसमा माओवादी जनयुद्धलाई बढी केन्द्रमा राखिएर तयार पारिएको, तर त्यो माओवादी जनयुद्धको चाहिँ त्यो इतिहास अथवा सबै त्यसको साङ्गो पाङ्गो सबै पक्ष त्यसमा समेटिएको पक्कै पनि छैन। यसको लागि मलाई लाग्छ थप अध्ययन अनुसन्धानको खाँचो छ होला। तर त्यसमा हेर्नुभयो भने पछाडिको अगाडिको सुरुको केही अध्यायहरू त्यति बेला तत्कालीन राजदरबारसँगको भूमिका कस्तो थियो, माओवादी जनयुद्धलाई उसले कसरी डिल गर्न खोज्यो, माओवादी पक्षले दरबारलाई कसरी हेरेको थियो, जुन अघोषित कार्यगत एकता भन्ने 2058 सालसम्म दरबार र माओवादी बीचमा जो एक खालको माओवादी नेताहरूले भनेको टर्मिनोलोजी नै हो, त्यो खालको कसरी तयार भएको थियो र कहाँबाट त्यो टुट्यो भन्ने खालको प्रसङ्गहरू पनि छन्। त्यो पछि अलिकति हेरियो भने दरबार हत्याकाण्ड र जनआन्दोलनपछि भारतीय संस्थापनको भूमिका खास गरी हाम्रो संक्रमणकालमा कसरी बढ्यो भन्ने प्रसङ्गहरू यो किताबमा आउँछ होइन, तपाईँहरूले पढ्नुभएको पाठकहरू अवगतै हुनुहुन्छ। त्यसमा हेर्दाखेरि पनि मलाई लाग्छ हामी अहिले नेपालको राजनीतिमा विदेशी भूमिका कति हुन्छ त भनेर हेऱ्यो भने मलाई लाग्छ 7 सालदेखि 17 सालको बीचको कुरा हेर्ने हो भने त त्योभन्दा धेरै अगाडि हामी आएछौँ। त्यति बेला त क्याबिनेटमै, हाम्रो क्याबिनेटमा विदेशी प्रतिनिधि बस्ने खालको, विदेशी राजदूत बस्ने खालको अथवा हाम्रा राष्ट्र प्रमुखको पिए चाहिँ विदेशी हुने खालको अवस्था थियो नि त। त्योभन्दा अथवा नेपाली भूमिमै विदेशी सेना सीमा चौकी बनाएर बस्ने खालको अवस्था थियो, त्योभन्दा त धेरै अगाडि आइसकेका छौँ। यसरी हेर्दाखेरि सार्वभौमिकता भनेको आफैमा वास्तवमा अमूर्त चिज हो नै, जसलाई अब तपाईँ कति सङ्कुचित पार्नुहुन्छ या कति फुकाउनुहुन्छ, त्यसरी हेर्नुहुन्छ भने अहिले अलिकति फुकेकै अवस्था छ भनेर म भन्न सक्छु। एउटा त्यो पाटो छ। अलिकति सङ्क्रमणकालमा विदेशी भूमिकाहरू निश्चय पनि बढेको हो, तर फेरि प्रश्न आउँछ के त नेपालको राजनीतिक परिवर्तनहरू, नेपालको राजनीतिक दलहरू विदेशी बाह्य भूमिका नै उनीहरूको मोमेन्टममा अथवा कुनै परिवर्तनमा बढी बाह्य भूमिका नै हुन्छ त भन्दाखेरि चाहिँ त्यसरी ठोकुवा गर्न चाहिँ पक्कै पनि सकिँदैन। हाम्रोमा एक खालको अतिवाद छ, त्यो कस्तो भने नेपालको राजनीतिक परिवर्तनमा एकदमै आन्तरिक मात्रै भूमिका छ भनेर एक थरी व्याख्या हुन्छ, अर्को सबै कुरा बाहिरबाट हुन्छ भन्ने पनि हुन्छ। मलाई लाग्छ सत्य कहीँ बीचमा पनि छ होला, सबै कुरा यो चिजमा ब्ल्याक एन्ड व्हाइट छैन होला जस्तो मलाई लाग्छ। पछिल्ला घटनाक्रम नै हेर्ने हो भने खास गरी तीनवटा शक्तिहरूको बीचमा जब द्वन्द्व चलेको थियो, जब 62-63 अगाडि माओवादी, संसदीय राजनीतिक दलहरू, नेपाली कङ्ग्रेस, एमाले लगायतको र राजतन्त्र, त्यो तीनटामा जब सात दल र माओवादीको बीचमा एक खालको 12 बुँदे समझदारी भयो, त्यति बेला दरबारसँग एक खालको अन्तर्विरोध भएकोले भारतको पनि त्यसप्रति एक खालको समर्थन जस्तो र एक खालको सहजीकरणको भूमिकामा भारत देखा पर्यो। तर पछिल्लो घटनाक्रम तपाईँले हेर्नुहुन्छ भने जब राजनीतिक दलहरूले आफ्नो हिसाबले संविधान जारी गर्न खोज्यो, त्यही भारतले पछि नाकाबन्दी लगाए, होइन? भन्दाखेरि आफ्नो इन्ट्रेस्ट राजनीतिक दलले पनि हेरेका हुन्छन्, भारतले पनि हेरेका हुन्छ, अथवा विदेशी शक्तिहरूले पनि हेरेको हुन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ एउटै धर्कामा, एउटै रेखामा चाहिँ बगिराखेको छैन। यसमा उतार चढाव, उथल पुथल धेरै छ जस्तो मलाई लाग्छ। अघि गगनजीले भने जस्तो केही केपी ओली लगायतको पात्रहरूको कुरा गर्नुभयो, मेरो किताबमा घटनाको विश्लेषण पनि छ र त्यसमा त्यो घटनामा जोडिएका पात्रहरूको विश्लेषण पनि छ। त्यो एउटा घटनामा मैले उहाँलाई त्यो प्रत्यक्ष आफ्नो जो अनुभूतिको आधारमा मैले जे देखाएको थिएँ त्यो लेखेको थिएँ। पछि संविधान जारी गरेपछि खास गरी त्यो नाकाबन्दीको प्रतिवादमा उहाँ मात्रै म भन्दिनँ, अरू नेताहरू पनि उभिनु भएको थियो, तर पोलिटिकल्ली उहाँले बढी बेनिफिट पाउनुभयो र अर्को छिमेकीसँग जुन खालको पारवन सम्झौता लगायतको अलिकति अथवा भनौँ यसलाई उत्तरतिरको नाकाहरू खोल्नलाई जो पहलहरू भयो, त्यसले उहाँलाई अलिकति भारतप्रतिको निर्भरता घटाउनलाई उहाँले भूमिका खेलेको जस्तो देखियो। त्यो हदसम्मको विश्लेषण त्यो किताबमा भएको हो। त्यसले गर्दाखेरि मैले सकभर इमान्दारितापूर्वक घटना र त्यसमा जोडिएका पात्रहरूको विश्लेषण गरेको छु। मैले अघि नै भने सबै पक्षहरू त्यसमा नआएका हुन सक्छन्, भोलि त्यही पात्रले अर्को खालको भूमिका पनि गर्न सक्ला। त्यसले गर्दाखेरि मैले सोचेर नै के गरेको छु भने बढी म विश्लेषणमा सीमित भएको छु। पछाडिको तीनवटा च्याप्टरमा मात्रै हेऱ्यो भने अलिकति बढी त्यसमा ओपिनियन देखिन सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ परिवर्तन भइराख्ने कुरा हो जस्तो लाग्छ मलाई।
धन्यवाद। म त्यही प्रश्न गगन थापाज्यूलाई दोहोऱ्याउन चाहन्छु, तर त्यसमा थोरै अलिकति आफ्ना कुरा राख्छु। जस्तो कि पछिल्लो समय हामी कहाँ एक खालको भाष्य तयार गरेर वितरण गर्ने कोसिस भइआएको छ। गणतन्त्र भनेको बाहिरबाट लादिएको एउटा व्यवस्था हो। यो नेपालीहरूको कहिले पनि माग थिएन या नेपालमा चलेका आन्दोलनहरूको खास माग थिएन। सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुराहरू पनि बाहिरबाट लादियो। कतिपय सन्दर्भमा त यसो पनि भनिएको छ कि संविधान सभाको या चाहिँ संसदको पुनर्स्थापित संसदको पहिलो बैठक बस्ने बेलासम्म पनि एजेन्डामा नभएका कुराहरू निश्चित मानिसहरू मिलेर त्यसलाई चाहिँ घुसाएर अगाडि ल्याइयो भन्ने खालको कुराहरू पनि भइरहेको छ। त्यो अघिको सुधीर सरलाई सोधेको प्रश्नमै जोडेर तपाईँलाई यो प्रश्न गर्नु अघि जस्तो आन्तरिक रूपमा तपाईँले जति बेला गणतन्त्रको माग नेपाली काङ्ग्रेसभित्र उठाउनु भयो त्यति बेला गिरिजाप्रसाद कोइरालाले तपाईँलाई भन्नुभयो कि तपाईँ नरहरि आचार्य र गगन थापा चाहिँ दरबारबाट परिचालित भएका छन् भन्ने खालको कुराहरू आयो। आज फेरि तपाईँलाई चाहिँ गगन र सोकल जो गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षताको पक्षमा उभिए त्यो सबै खालका पार्टीभित्रका मानिसहरू तिनीहरू चाहिँ बाहिरबाट परिचालित भए, कोही क्रिस्चियनहरूबाट परिचालित भए, कोही पश्चिमाहरूबाट परिचालित भए भन्ने खालको कुराहरू पनि आउँछ। यसमा खास यथार्थ चाहिँ के हुन्छ?
तपाईँले त्यो के अरे दरबारिया, इन्डियन, अमेरिकन भयो, चाइनिज एउटा बाँकी छ। त्यो पनि अलिकति चाइनिज भएपछि त्यसपछि बल्ल यो ब्यालेन्स हुन्छ।
त्यसको लागि तपाईँलाई शुभकामना दिउँ कि के गरौँ?
मेरो सन्दर्भमा चाहिँ मैले यो तपाईँले राखेको कुराको एउटा पार्ट चाहिँ मलाई आफूलाई के लाग्छ भने त्यो अहिले मैले हीनताबोध, हामी आफू केही पनि होइनौँ, हामी आफू केही पनि गर्न सक्दैनौँ, हामी आफूले केही पनि गरिरहेका छैनौँ भन्ने हीनताबोधले हामी असाध्यै धेरै ग्रस्त छौँ। एक। दुई, राष्ट्र राष्ट्रबीचको सम्बन्धहरू भनेको स्वार्थहरूको टकराव हो। अघि सूर्यजीले भन्नुभयो, जस्तो उहाँले पुस्तक एउटा ठाउँ कसरी भन्नुहुन्छ भने सबै बदलियो, माओवादीको उदय पनि भयो, माओवादी विलय पनि भयो। पुस्तकमा उहाँ भन्नु 3 घण्टा राजा वीरेन्द्रको अगाडि प्रेजेन्टेसन कसरी गर्ने भनेर पूर्व तयारी गरेका थिए, किनकि वीरेन्द्रको अगाडि प्रेजेन्टेसन गर्नको लागि एउटा त्यो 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 आँट जुटाउनको लागि तयार गरिएको एउटा अवस्था थियो। त्यही गिरिजाप्रसाद कोइराला पछि गएर चाहिँ गिरिजाप्रसाद कोइरालाको स्ट्यान्ड राख्ने वा नराख्ने भन्ने कुरामा गणतन्त्र बन्ने या नबन्ने भन्ने ठाउँसम्म देश पुग्यो। सबै बदलियो, जम्मा एउटा कुरा बदलिएन। उहाँ भन्नुहुन्छ को भने, if you examine the series of political events in 1950, my conclusion is that India wants to see Nepal as just a loyal neighbour or a kind of client state. सबै बदलियो, भारत बदलिन। यो 2007 सालदेखि यहाँसम्म आइपुग्दै गर्दाखेरि हामीले खास गरिकन भारतसँगको नेपालको यसको स्वार्थको कुरा हेऱ्यो भने भारतको आफ्नो स्वार्थ छ।
उसको आफ्नो स्वार्थ पुरा हुँदै स्वार्थको लागि कहिले उसले पञ्चायतलाई पनि समर्थन गर्यो, कहिले उसले काङ्ग्रेसलाई आश्रय पनि दियो, कहिले उसले काङ्ग्रेसलाई लखट्यो पनि, कहिले उसले भर्खर डेमोक्रेसी आएको बेलामा माओवादीको विद्रोहलाई अनदेखा गर्यो, आश्रय पनि दियो। र यो पछिल्लो नाकाबन्दी भएर यहाँसम्म आइपुग्दै गर्दाखेरि पनि हामीले भारतलाई यसरी बुझ्नुपर्छ कि उसका स्वार्थहरू छन्, त्यो स्वार्थको आधारमा उसको कन्डक्टहरू फेरिन्छ, तर उसको स्वार्थ आफ्नो छ भन्ने कुरा किताबले हामीलाई देखाउन खोजेको छ एउटा। अब त्यो पार्टबाट त्यसबाट यसरी हेर्न सकिन्छ। हाम्रो आफ्नो कुरा हेरौँ। हामीहरूको जस्तो मैले नेपाली कङ्ग्रेसको ऐतिहासिक दस्तावेज भन्ने एउटा पुस्तक सम्पादन गरेको छु। किन गरेको त्यो कारण भने हामी जहिले पनि बीपीको आत्मवृत्तान्तमा के भन्यो, अघि तपाईँले गणेश मान्छेको कथाका पानामा के भन्यो वा रुकमागत कटवालको चाहिँ आत्मवृत्तान्तमा के भन्यो भनेर खोज्ने भयौँ। तर राजनीतिक दलहरूले, दल त एउटा अर्गनाइजेसन हो नि, त्यसले गरेका निर्णयहरू के छ भने पनि हामीले हेरेनौँ। जस्तो 2060 सालमै नेपाली कङ्ग्रेसले के भनेर निर्णय गरेको भने आर्थिक सामाजिक रूपान्तरणका लागि आर्थिक सामाजिक सांस्कृतिक अधिकार भएको स्वायत्त संरचना बनाइनेछ। नेपाली कङ्ग्रेस प्रजातान्त्रिकले त संघीयता भन्ने शब्द मधेस आन्दोलन हुनुभन्दा कहिले कहिले जुग अगाडि 2062 सालमै उसले आफ्नो अधिवेशनबाट के निर्णय गर्यो भने नेपाललाई संघीय संरचना बनाइनेछ। हेर्नुहोस् है, हामी गरेको त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि गर्यो। हामीले संयुक्त रूपमा हामीले राजनीतिक दलहरूले हामीले आफ्नो संयुक्त दस्तावेजमा पनि राख्यौँ। यो कुनै पनि कुरा हामी हेर्दैनौँ। हामी एकैपटक के भन्छौँ भने संविधान निर्माण गर्ने बेलामा एकैपटक आयो त्यो। जस्तो मलाई अहिले पनि तपाईँलाई अघि जुन सोध्नुभयो गिरिजाप्रसाद कोइरालाकोले किन भन्यो भन्ने कुराको सन्दर्भमा हाम्रो पार्टीभित्र त्यो बेलामा राजामाथि दबाव सृजना गर्ने, तर एक प्रकार राजामाथि हाम्रो पार्टी मात्र होइन, त्यो बेलामा सात दलभित्र राजामाथि दबाव सृजना गर्ने एक लेभल एक तहको सम्झौता हुन सक्दछ भन्ने खालको कुरा पार्टीको एउटा तहमा सबै राजनीतिक दलको तहमा थियो। तर हामीहरूको पछिल्लो जेनेरेसनको मानिसहरूमा के भइसकेको थियो भने हाम्रो चेतना, हाम्रो विवेकले हामीलाई कहाँ पुर्याइसकेको थियो भने यो पटक कम्प्रोमाइज हुँदैन, हाम्रो बिचको टकराव हो थियो। र त्यो हामीलाई त्यसो भन्नु भनेको चाहिँ हेपेको हो थियो, डिसमिस गरेको। जसरी प्रदीप गिरीलाई हिजो प्रदीप गिरीसँग चेतन नबुझ्दै गर्दा पञ्चायतकालमा यो पञ्चायतको स्पाई हो भनेर भनेर डिसमिस गरेको जस्तै त्यो भनेको चाहिँ हेपेको हो। तर त्यसलाई गहन तपाईँले घटनामा जानुभयो भने के हुन्छ भने त्यो चाहिँ हाम्रो त्यहाँभित्रको एक प्रकारको सङ्घर्ष हो, होइन। यसरी यो नेपालभित्र म त यो करिब करिब 59 सालदेखि लगातार ट्राभल गरेको छु, होइन। प्रत्येक जस्तो यही वर्ष पनि म करिब 30, 35, 40 जिल्ला पुगेँ होला। गएको गए गए मान्छे ट्राभल गर्नु भनेको मान्छे भेट्नु, मान्छे भेट्नु भनेको तल के भइरहेछ थाहा पाउनु। मैले हेर्दा हेर्दै 59 सालमा राजाले कदम लिँदै गर्दाखेरि हाम्रो पार्टीको नेताहरूको पोजिसन के थियो, कसरी बदलियो, त्यहीँभित्र पार्टीभित्र छलफलहरू कसरी भए, पार्टीको जनतासँग अन्तर्क्रिया कसरी भयो, कसरी यो आर्थिक सामाजिक रूपान्तरण, राज्यको पुनर्संरचना भन्ने शब्द कसरी प्रवेश भयो, को कोले त्यो बेलामा त्यो न्यारेटिभ सेट गरे, पार्टीले त्यसलाई कसरी ग्रहण गर्यो, नरहरि आचार्य चुनाव लडेको भने गिरिजाप्रसाद कोइरालासँग संवैधानिक राजतन्त्र हटाउने कि नहटाउने भनेर त्यहाँभित्रको काङ्ग्रेसभित्र गणराज्य अभियान चलाएको होइन हामीले। यो सबै कुराहरू कसरी इभल्भ भयो भनेर आएर मैले त्यही भएर भनेको त्यतापट्टिको पार्ट हामी हेर्दै नहेरिकन अब हामीले सट्ट एकैतिर गएर मात्रै त्यतिखेर गिरिजाप्रसादको कोसँग भेट भयो। मलाई अहिले पनि याद छ जतिखेर वैशाखको मैले गते बिर्सेँ, 8-9 कति गते हो, जब राजाको पहिलो घोषणा आयो, शाही घोषणा आयो, त्यो बेलामा राजनीतिक दलहरू करिब करिब त्यसलाई एक्सेप्ट गरेको होइन। त्यो बेलामा हामीले आफ्नै दलको नेताको पुतला जलाएको, म चाबेलमा भएको मलाई याद छ। मलाई के याद छ यादवजी भने वैशाख 11 गतेको घोषणा भइसके पछाडि जतिखेर गिरिजाबाबुको घरमा त्यहाँ सबै नेताहरू हुनुहुन्थ्यो, माधव नेपाल अहिले पनि याद छ मलाई, उहाँहरूले एउटा बाहिर ठुलो भिड थियो, उहाँले एउटा पत्र तयार गर्नुभयो, त्यो बाहिर पढेर सुनाउने, बाहिर मान्छे भित्र छिर्न लागिसक्यो, कसले पढेर सुनाउनु भनेपछि मलाई जिम्मा दिनुभयो, म पर्खाल चढेर पढेर सुनाउन थालेँ। त्यहाँभित्र संविधान सभा गरिनेछ भन्ने वर्ड थिएन, तत्काल चुनाव गरिनेछ भन्ने थिएन, तर मैले थपेर बोलिदिएँ। त्यसपछि तलबाट तलबाट हुलले त्यहाँ थपडी बजायो, यो तलबाट तलबाट सब नभए त्यहाँको अवस्था कस्तो थियो, त्यो नभनेको भए उहाँले तुरुन्त भित्र बसेर अर्को निर्णय गरेर बाहिर आएर भन्नुपर्ने अवस्था थियो। त्यो बेलाको हाम्रो आन्दोलनले बनाएको राजनीतिक चेतना के थियो भने संविधान सभा बनाउने, गणतन्त्र स्थापना गर्ने, तल्लो हामी संघीयता भनौँ जे भनौँ, तल
भनेको चाहिँ नेताहरूको चेतना भन्दा आन्दोलनकारी जनताहरूको चेतना अग्रगामी थियो।
आखिर आन्दोलनकारीको चेतनालाई नेताहरूले पनि ग्रहण गरे, लिए, त्यसलाई लिड गरे, व्यवस्थापन गरे, आखिर उनीहरूले गरेका त हुन् नि फेरि। त्यसैले यो पाटोबाट हामीले हेर्दै नहेरिकन अब सुधीरजीले भनेको कुरा ठिक यथा फिट हुन्छ अब, तर यो मात्रै भएको हो त होइन नि त। यो हुँदै गर्दाखेरि सँगसँगै फेरि जतिखेर नेपालमा हामी गणतन्त्र स्थापना गर्दै थियौँ, जतिखेर राजा प्रेस कन्फरेन्स गरेर बाहिरिँदै थिए, त्यो बेलामा भारतले के चाहिरहेको थियो, त्यो बेलामा वेस्टर्न जति पनि देशहरू छन् उनीहरूले के चाहिरहेका थिए, त्यो बेलामा उनीहरूले सबै एकताबद्ध भएर हामी कुनै पनि हालतमा नेपालमा मोनार्की राखेरै छाड्छौँ, मोनार्कीलाई मद्दत गर्छौँ भनेको भए हाम्रो शक्ति र ताकतले मात्र भेट्थ्यो कि भेट्दैन थियो। त्यसको इन्टरप्रिटेसन पनि छुट्टै हुन्छ। त्यहाँ पनि घटनाहरू भएका छन्, भेटघाट भएको छ, विचार आदान प्रदान भएको छ, उनीहरूले प्रभावित गर्न खोजेका होलान्, हामीले प्रभावित गर्न खोजेको होला। घटनालाई कसरी हेर्ने भन्ने हो। तपाईँ जसरी ल हामी नाकाबन्दीको कुरा गर्छौँ, त्यही सुशील कोइराला होइन, जुन सुशील कोइरालाले भारतबाट अहिलेको परराष्ट्र मन्त्री जो हुनुहुन्छ आउँदै गर्दाखेरि पहिला भेट्दिन पनि भनेर भेट्न नमानेको होइन, त्यो सुशील कोइराला होइन जसले चाहिँ म कुनै पनि हालतमा चाहिँ त्यो उहाँ प्रधानमन्त्री होइन त्यो बेलामा संविधान निर्माण गर्ने जारी गर्ने कुरा म रोक भन्दै गर्दा तपाईँ रङ टाइममा आउनुभयो, यो केपी ओली पनि हो तर सुशील कोइराला पनि सँगसँगै हो, त्यो होइन। हामीहरू यो सबै पार्टहरूलाई जस्तो अहिले पछि जस्तो श्यामशरणको नयाँ लेख आइसकेपछि कालापानीको विवादको बारेमा मधुरमणजीले आफ्नो पुरानो कुरालाई सम्झेर प्रश्नसँग लेख्नुभयो कि त्यो बेलामा शेरबहादुर देउवाले बुद्धिमत्तापूर्ण ढङ्गबाट कालापानीको विषयलाई कुनै पनि हालतमा हाम्रो बीचको छलफलको दुई पक्ष छलफलको एजेन्डाबाट हटाउँ, थाती यसलाई राखौँ भनेको ठाउँमा थाती राख्नै पर्छ, विषय राख्नै पर्छ भनेर नगरेको भए सायद धेरै पहिला यो एजेन्डा मरिसक्थ्यो होला भनेर उहाँले त्यो बेलाको सम्झाउनु भयो। यसरी हामीले एउटा अर्को पार्ट पनि छ नि त, हामीले यो पार्टहरूलाई नहेरिकन हामीले चाहिँ यो म सुधीरजीको कुरासँग एग्री गर्छु, दुइटै एक्सट्रिम हो। नेपालभित्र यहाँ खुफिया एजेन्सीहरूले खेलेका छैनन्, उनीहरूको स्वार्थ छैन, उनीहरू नाइभ भएर सबै कुरा हेरिरहेका छन्, कहीँ कतै त्यसले प्रभावित गरेको छैन भनेर भन्यो भने पनि एउटा एक्सट्रिममा पुग्छौँ हामीहरू है। अर्को एक्सट्रिममा फेरि के हो भने सबै कुरा बाहिरबाट गराएको, यी कुनै पनि कुरा हाम्रो होइन, यहाँ अहिले भएका संविधानमा भएका यी मागहरू सबै हाम्रा कोही पनि होइनन्। 1990को चेन्ज पछाडिको लिबरल डेमोक्रेसीका लिमिटेसन्सहरूलाई हामीले बुझेर त्योसँगको अन्तर्क्रियाबाट हाम्रो समाजको जुन अवस्था छ त्यसलाई सम्बोधन हुँदैन भन्ने कुरालाई एक्सेप्ट गरेर हामीले बनाएको राजनीतिक प्रबन्ध होइन यो। अब यसलाई अहिले यतिखेर आएर हामीहरू चाहिँ सबैजना मिलेर यो कुनै पनि हामीले गरेको होइन, सबै अर्काले गराइदिएको। एउटा म अन्तिम सकिहाल्छ मैले भनेको कुरामा पात्रहरूले गर्छ हेर्नुहोस्, जस्तो मैले हिस्ट्रीको कुरा गर्नुभयो, जङ्गबहादुर र वीर शमशेरको तुलना गऱ्यौँ भने उसको वंशलाई सखा पारेको हुनाले गर्दा कमजोर वीर शमशेरले त्यो बेलामा त्यतिखेरको ब्रिटिस इन्डियालाई यहीँभित्र आएर नेपालभित्र सैनिक अड्डा खोल्ने अनुमति दिएको हामी देख्छौँ। जङ्गबहादुरले आफ्नो सम्पत्तिको लोभ नभएको हुनाले गर्दा जङ्गबहादुर बढी अडिएको देख्छौँ। लिड कसले गरेको छ, त्यो मान्छेको नैतिक ताकत कति छ, चरित्र कति छ, प्रवृत्ति कति छ भन्नेले पनि, किन उसको निर्णय त देशको निर्णय हुन्छ, त्यसले पनि प्रभावित गर्छ। राजाहरूकै बारेमा देख्छौँ, नेताहरूको बारेमा देख्छौँ, कहिले कमजोर भएका छन्, कहिले बलियो भएका छन्। एउटा कुरा के चाहिँ देख्छु म यादवजी, मेरो आफ्नो अनुभवको आधारमा भने राजनीतिक संक्रमणबाट गुज्रिरहेको बेलामा देशभित्र ठूलो अस्थिरता भएको बेलामा उनीहरूको प्रभाव बढ्छ, उनीहरूले ठाउँ धेरै भेट्छन्। त्यो हिसाबले अहिले आजको हामी कुरा गर्दै गर्दा नेपालको लागि सम्बन्धहरूलाई सुदृढ बनाउने, समान बनाउने, बराबर बनाउने, हाम्रा वर्षौंदेखि थाँतिरहेका कुरालाई टुङ्ग्याएर नेपाललाई बलियो बनाउने योभन्दा अनुकूलको वातावरण छैन अहिले आजको दिनमा। फर भेरियस रिजन राजनीतिक संक्रमण टुङ्गिएको छ, बलियो सरकार छ, यसमा मद्दत गर्छु भन्ने प्रतिपक्ष छ, त्यसैले त अहिले यतिखेर बढी अपेक्षा पनि छ नि त, त्यसैले बढी दबाव पनि छ। यसरी हेर्नुपर्छ होला भनेर चाहिँ म त्यसरी ठान्दछु।
तपाईँले प्रसङ्गवश अहिले कालापानीको विषय पनि उठाउनुभयो। सुधीर शर्मा चाहिँ त्यो जुन कालापानीको विषयमा सम्भवतः मलाई लाग्छ भूराजनीतिक दृष्टिकोणबाट त्यसका एक खालका सिधा रिपोर्टिङहरू अरू धेरैले पनि गर्नुभएको छ, तर कालापानीका विषयमा भूराजनीतिक दृष्टिकोणबाट धेरै लामो समयदेखि रिपोर्टिङ गरेको थोरै पत्रकारमध्ये एकजना हुनुहुन्छ। म सुधीर शर्मालाई प्रश्न सोध्न चाहन्छु अहिले। जस्तो कि पछिल्लो समय भारतले जम्मू काश्मीर प्रकरणपछि जारी गरेको नक्सापछि एक खालको नेपालको कालापानीको विषयलाई लिएर, लिम्पियाधुरा लिपुलेकको विषयलाई लिएर हामी पछिल्लो समय असाध्यै धेरै उद्वेलित भइराखेका छौँ। यो विषयमा तपाईँले लामो समयदेखि रिपोर्टिङ गरेको भूराजनीतिक विषयमा तपाईँको अनुभव अथवा त्यसमा तपाईँले दखल राख्ने पनि विषय हुँदाखेरि अघिल्लो साल चीन र भारत बीच भएको जुन सम्झौता अथवा एक खालको सहमति र पछिल्लो समय चीनले नेपाल र भारत बीच दुई पक्ष मिलेर यसलाई चाहिँ समाधान गरोस् भनेर भनेको विषय र नेपालमा प्रधानमन्त्रीले नेपालका लगभग सबै खालका राजनीतिक दलहरूलाई बोलाएर एक खालको राष्ट्रिय सहमति जस्तो गरेर अगाडि बढेको अवस्थापछि यो लिपुलेकको सन्दर्भमा नेपाल र भारत या यसको भूराजनीतिक परिवेशको बारेमा हामीले अब कसरी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
यादवजी, मलाई के लाग्छ भने यो कालापानी भनेको विषय आज अथवा अहिले हिजो मात्रै अथवा कश्मीरमा भारतले जुन खालको अहिले कश्मीर र जम्मू कश्मीरलाई विभाजन गरेपछि निकालेको राजनीतिक मानचित्रमा जुन हिसाबले आयो भनेर आयो त्यो मात्रै हो जस्तो मलाई लाग्दैन। वास्तवमा भारतले निकालिराखेको पहिले पहिलेको म्यापमा पनि कालापानी अथवा लिपुलेक लिम्पियाधुरालाई आफ्नो नै भूभाग हो भनेर उसले दाबी गर्दै, जबरजस्ती दाबी गर्दै आइराखेको थियो होइन। नेपालले राम्ररी प्रतिवाद गर्न नसकिराखेको मात्रै हो। अहिले राम्रो के भएको छ भने सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर चाहिँ यो ठाउँमाथिको जो क्लेम नेपालको हो, नेपाली भूभाग हो भन्ने हो, त्यहाँ भएको भारतीय हस्तक्षेप चाहिँ बाट मुक्त गरिनुपर्छ भन्ने हो। त्यसमा एकमत हुनु मलाई लाग्छ राष्ट्रिय सहमति धेरै पछि जुटेको छ, त्यो राम्रै कुरा हो। तर नेपालको हामीले कूटनीतिक हिसाबले यो मामला आखिर के त सैन्य मामलाबाट सैन्य ढङ्गले समाधान हुन्छ त, त्यो त सोच्न पनि सकिँदैन। अन्य तरिकाले हुन्छ त, अथवा हामीले भनेर लेखेर मात्रै यो सम्भव छ त, त्यो पनि धेरै छैन होला, प्रेसर बिल्डअप चाहिँ होला। तर मुख्य कुरा त कूटनीतिक पहल नै हो। कूटनीतिक अग्रसरता कति ल्याएछौँ त भन्दाखेरि त्यो चाहिँ जति कालापानीको बारेमा जनतामा जनस्तरमा जति संवेदनशीलता अहिले देखियो त्यति कूटनीतिक पहल त्यो खालको चाहिँ हुन सकेको सरकारी तहबाट, सरकारको तहबाट चाहिँ मैले देख्दिनँ होइन। एउटा दोस्रो चाहिँ अब त्यहाँ म त्यो ठाउँमा गएर पनि हेरेको पनि छु सबै धेरै वर्ष अगाडि नै। त्यहाँ जुन खालको नेपाली भूभागमा भारतीय विदेशी सेना बसेको छ, त्यो हटाइनुपर्छ, त्यो भूभागमाथि क्लेम गरिनुपर्छ भन्ने नेपालको एउटा प्रारम्भिक दाबी त मुख्य कुरा हुँदै हो। तर सबभन्दा अर्को संवेदनशील कुरा पछिल्लो केही वर्षहरूमा विकसित भएको चाहिँ मलाई के लाग्छ भने त्यो एउटा नाका पनि हो, त्यो एउटा त्रिदेशीय सीमा भएको ठाउँ पनि हो। भारत र चीनले आफू खुसी त्यो ठाउँ चाहिँ बाट चाहिँ व्यापारिक नाका चलाउने भनेर जो बेला बेला दुईवटा उनीहरूको प्रधानमन्त्री स्तरको सम्झौतामा त्यो उल्लेख भइसकेको छ, त्यो चाहिँ धेरै संवेदनशील छ जस्तो मलाई लाग्छ। किनभने यो चिज भने चाहिँ एउटा लिपुलेक अथवा कालापानीको प्रसङ्ग मात्रै होइन कि दुईटा ठुल्ठुलो देशहरू, दुईटा ठुल्ठुला छिमेकीहरू बसेर हामी हाम्रो स्वार्थमा धक्का पुग्ने खालको कालापानी मात्रै होइन, अरू कुरामा पनि निर्णय गरिदिएर यसरी नै गइदियो भने के हुन्छ भन्ने प्रश्न चाहिँ यसले जन्माएको छ। त्यसले गर्दा पनि यो बढी सेन्सिटिभ छ भन्ने मलाई लाग्छ।
म तपाईँलाई नै जोड्न चाहन्छु, जस्तो कि तपाईँको पुस्तकले दिल्ली दरबार माओवादी बाह्य सम्बन्धहरूको बारेमा धेरै तथ्यपूर्ण व्याख्याहरू गर्छ र एक खालले हामी कसरी देशको राजनीतिलाई अगाडि बढाइरहेका छौँ भन्ने देखाउँछ। पछिल्लो समय मलाई लाग्छ माओवादीको नेकपा एमालेमा विलयनपछि या म विलयन भन्ने शब्द प्रयोग गर्न कति ठिक हुन्छ उनीहरूको एकतापछि र दरबारको विघटनपछि अब तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको तीनवटा शक्तिशाली पिलरहरूमध्ये दरबार र माओवादी कोल्याप्स भएको अवस्था छ या सिद्धिको अवस्था छ, अब दिल्ली बाँकी छ। अहिले तपाईँले पछिल्लो यो नेपाल नेक्ससमा चाहिँ केपी ओली पछिल्लो समय राष्ट्रिय स्वार्थलाई अलिकति बलियोसँग समातेका छन् भन्ने खालको चाहिँ पर्सेप्सन तपाईँले दिन खोज्नु भएको छ। अहिले दिल्लीले हिजो जसरी दरबार माओवादी राजनीतिक दलहरूलाई खेलाउँथ्यो, अहिले उसले कोसँग खेलिराखेको छ?
यादवजी, पहिले म तपाईँलाई अलिकति करेक्सन गर्न चाहन्छु। अहिलेको प्रधानमन्त्रीकै बारेमा पनि मेरो विश्लेषण किताबमा स्पष्ट छ। त्यसमा के छ भने उहाँको पहिलेको के भूमिका थियो त्यो पनि उल्लेख छ। दोस्रो, यो नाकाबन्दीको बेलामा खास गरी जुन खालको अघि मैले भने जस्तो राष्ट्रिय सहमति दलहरूको बीचमा कायम भएको त्यो संविधान जारी गर्ने बेलामा सबै मधेसवादी दलहरूलाई समेट्न सकेका थिएनन्, त्यो पनि यथार्थ हो। तर मुख्य दलहरू एक ठाउँमा उभिएका थिए। त्यति बेला केपी ओली, सुशील कोइराला, पुष्पकमल दाहाल लगायतको नेताहरू एक ठाउँमा उभिएको थिए। तर संविधान जारी भए लगत्तै खास गरी नेपाली कंग्रेस र तत्कालीन एमालेको बीचमा जुन डिभिजन भयो र सुशील कोइरालाले जुन खालको प्रधानमन्त्रीमा उम्मेदवारी दिनुभयो, मलाई लाग्छ त्यो पछि अलिकति घटनाक्रमहरू अलिकति फरक ढङ्गले गयो होला। तर त्यो समयक्रममा जुन नाकाबन्दीको एउटा पीडा अथवा त्यसले एउटा विकल्प खोज्नेतिर नेपालमा एउटा जबरजस्त एउटा जनदबाब जो सिर्जना भएको थियो, राजनीतिक नेतृत्वले खास गरी चीनसँग यातायात तथा पारवहन सम्झौता गर्ने लगायत अन्य विकल्पहरू खोज्ने जो प्रयत्न गर्यो, मलाई के लाग्छ भने त्यति बेला संयोगवश प्रधानमन्त्रीमा केपी ओली हुनुहुन्थ्यो, तर अन्य भूमिकामा अन्य नेताहरू पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यसमा उहाँले मात्रै गर्नुभयो भन्ने भन्दा पनि उहाँको नेतृत्व भएको बेलामा भएको कारणले त्यो उल्लेख भएको छ। तर त्यसमा अन्य दलहरूको अन्य नेताहरूको पनि सहमति थियो होइन। त्यसले गर्दाखेरि यो एउटा म उल्लेख गर्न चाहन्छु। अर्को तपाईँले के भन्नु?
अर्को चाहिँ मैले तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको तीनवटा पावरफुल पिलरहरूमध्ये दरबार र माओवादी चाहिँ कोल्याप्स भएर अब दिल्ली बाँकी छ, ऊ अहिले कोसँग त्यसरी खेलिरहेछ भने
ल म वास्तवमा यो दिल्ली दरबार, राजदरबार र माओवादी मध्ये माओवादी र राजदरबारको माओवादी छुट्टै ढङ्गले त्यो माओवादी मुभमेन्टको मलाई लाग्छ अवतरण र अन्त्य भएको छ र दरबारबाट गणतन्त्र आएको छ र बाँकी रह्यो दिल्ली। दिल्लीसँग स्थायी सम्बन्ध नै हो नेपालको। र मैले भन्छु इन्डियाको एक लेभलको स्थायी नीति अथवा स्थायी हेराइ नेपालप्रति छ र त्यसलाई कसरी हामीले ट्याकल गर्ने, अरू इमर्जिङ पावरहरू खास गरी चीनको जुन खालको चीनसँग जो नेपालले पनि सम्बन्ध बढाएको छ र चीनले पनि यता बढाउन खोजेको छ, अमेरिकाको जुन खालको विश्व शक्ति अमेरिकाले पनि जुन खालको रुचिहरू बढाएको छ, मलाई लाग्छ भारत मात्रै नभइकन चीन, अमेरिका लगायत अन्य शक्तिहरूसँगको सम्बन्ध कसरी सन्तुलित ढङ्गले लान सक्छौँ अथवा हाम्रो राष्ट्रिय हितमा कसरी लिन सक्छौँ भन्ने त एकदमै ठुलो च्यालेन्ज छ।
जस्तो बीआरआईको
त्यसले गर्दाखेरि नेपाल जस्तो सानो मुलुकले मलाई लाग्छ एउटा राष्ट्रिय सार्वभौमिकतालाई पनि अलि फुकाउँदै लाने हो भने हाम्रो कूटनीतिक जो एउटा क्षमता हो जो डिप्लोमेटिक क्यापेसिटी हो त्यसलाई चाहिँ बढाउँदै लान सक्नुपर्ने हुन्छ। अन्य शक्ति, हामी आर्थिक शक्ति पनि होइनौँ, सैन्य शक्ति पनि होइनौँ, तर अलिकति आफ्नो राष्ट्रिय हितलाई अगाडि बढाउने हो भने कूटनीतिक क्षमता अगाडि बढाउनुपर्छ। मलाई लाग्छ एउटा विडम्बना चाहिँ त्यसमा हामी अलिकति कमजोर नै छौँ जस्तो मलाई लाग्छ।
त्यसमा तपाईँले उल्लेख पनि गर्नुभएको छ पुस्तकमा, नेपाली नेताहरूको सम्बन्ध, हिजो आजका नेताहरूको सम्बन्ध चाहिँ उच्चस्तरीय राजनीतिक तहभन्दा दूतावास, त्यहाँ कार्यरत सुरक्षा अधिकारीहरू या बढीमा
यादवजी, मलाई के लाग्छ भने यो चाहिँ सम्बन्ध भनेको विभिन्न कुनै चरणमा अघि गगनजीले भने जस्तो वास्तवमा एकदमै अलि हामी कमजोर हुँदाखेरि संक्रमण कालको बेलामा अलिकति विदेशीहरूको बढी भूमिका बढ्छ नै, त्यो हामीले आफैले पनि बढाइरहेको हुन्छौँ, उनीहरूले पनि त्यसमा अलिक खेल्न पाउँछन्। तर अलिकति स्थायित्वतिर जाँदा र हामी अलिकति सबल हुँदाखेरि त्यो भूमिका घट्छ अनि घटाउने मलाई लाग्छ एक लेभलमा घटाउने घट्नेतिर अलिकति भूमिका कम हुनेतिरै छ।
अहिले घट्दै गएको छ।
तर त्यो मलाई कुनै पनि राष्ट्रको भूमिका त्यति फेरि एकदमै कमजोर उसमा त जोडिया हुँदैन, त्यसले गर्दाखेरि कुनै बेला त्यो फेरि बाहिर आउला पनि। किनभने नेपाल र भारतकै कुरा गर्दाखेरि त हामी एउटा मनोविज्ञानमा छौँ नि, हामी एउटा सानो देश, भारतले केही गरिदिइहाल्ला कि भन्ने खालको पनि छ। सिक्किम लगायतको उदाहरणहरूले पनि हामीलाई त्यो तर्साउँछ। भारतको पनि माइन्डसेट 1950s जुन खालको छ, एक खालको साना देशहरू दक्षिण एसियाका, नेपाल मात्रै होइन अन्य देशमा नि अलिकति हेप्ने खालको जो प्रवृत्ति छ त्यो कहिले पनि बदलिया छैन। त्यसले गर्दाखेरि यो डाइनामिक्स त्यति चाँडै चाहिँ चेन्ज भइहाल्छ जस्तो मलाई लाग्दैन।
अब म गगन थापाज्यूमा जान चाहन्छु। यो पछि अर्को सेसन नभए भएर म थोरै समय चाहिँ च्याप्न चाहन्छु। यहाँ चाहिँ म सम्भवतः यो प्रश्न, अन्तिम प्रश्न तपाईँलाई सोध्छु, त्यसपछि म फ्लोरमा आउँछु। जस्तो कि हामीसँग भूराजनीतिक दाउपेचका कुराहरू गर्दाखेरि हामी ट्रेडिसनल्ली परम्परागत हिसाबमा सिमाना, सेना आदि इत्यादिका कुराहरूमा जान्छौँ, तर पछिल्लो समयको विश्वको त्यो भूराजनीतिक फैलावटको कुरा हिजोको जस्तो जमिन कब्जा गर्ने, सेना पठाउने, त्यहाँ चाहिँ बलजबस्ती आफ्नो आधिपत्य कायम गर्ने भन्दा पनि अर्थराजनीतिक दृष्टिकोणबाट सूचना प्रविधिको नयाँ चाहिँ पर्सेप्सनहरूबाट, टुल्सहरूबाट आफ्नो प्रभाव विस्तार गर्ने खालका कुराहरूमा हामी अगाडि गइरहेको देख्छौँ। तपाईँ नेपालको एकजना आशालाग्दो युवा नेता पनि भएको हिसाबले हामीले त्यसमा कति काम गर्न सकेका छौँ, त्यसको अन्तर सम्बन्धहरू हामीसँग कस्तो छ, यो ग्लोबल फेनोमेना हेर्दाखेरि हाम्रो स्थान कहाँनिर छ र त्यसलाई हामीले कसरी ट्याकल गरेर अगाडि जान चाहन्छौँ, जान सक्छौँ भन्ने तपाईँको धारणा सुन्न चाहन्छु म।
यसमा हामी एकदमै कमजोर अवस्थामा छौँ। यसको अहिले कारण हाम्रो आजको बहससँगै जोडेर भन्छु, हामी अहिले पनि एकदमै धेरै इन्टेन्सनहरूमा होइन, हाम्रो प्रवृत्तिहरूमा असाध्यै धेरै त्यसकैमा जेलिएर हाम्रो सार्वजनिक बहसहरू पनि त्यसमै केन्द्रित छ। केही कुराहरू शाश्वत छ, मैले पनि भने यहाँ स्वार्थहरू छन्, टकराउँछन्। हामी अहिले भारत र चीन बीचको सम्बन्धलाई कसरी बुझ्छौँ, हामी भारतलाई कसरी बुझिरहेछौँ? जस्तो चीनको बारेमा मलाई के लाग्छ, हामी सबैलाई के लाग्छ भने आजभोलि धेरै जसो चीनको प्रेजेन्स नेपालमा एकदमै बढ्दै गइरहेको छ। हामी ठमेलतिर गयो भने बाफ्रे बाफ भनेर भन्छौँ, त अलिकति राम्रोसँग चीनलाई बुझ्न खोज्यौँ, चीनको प्रेजेन्स नेपालमा मात्र बढिरहेछ। अस्ति मैले केही समय स्विडेनको एउटा पढिरहेको थिएँ। स्विडेनमा चाहिँ त्यहाँभित्र घर भाडादेखि लिएर सबै कुराहरू चाहिँ तलमाथि हुन थाल्यो, किनकि चिनिया पर्यटकहरू यति धेरै आए कि त्यसले थेग्न नसक्ने अवस्थामा पुग्यो। चीन पहिला कस्तो थियो, लामो समयसम्म कस्तो रह्यो, अहिले चीन कस्तो छ, के गर्न चाहिरहेको छ। भारतसँग सीमा भएका प्रत्येक देश चीनसँग पनि सम्बन्ध बढाउन चाहिरहेका छन्। हामी दक्षिण एसियामा हेर्न सक्छौँ, फरक फरक देशले फरक फरक कुरा गरेका छ। जस्तो बङ्गलादेश हेरौँला, बङ्गलादेशले इन्डियासँगको आफ्नो बोर्डरको समस्या पनि हल गर्यो, बेल्ट रोड इनिसिएटिभ पनि साइन गर्यो, इन्डो पेसिफिकमा पनि बस्छु भनेर भन्यो। अब आफ्नो तरिका छ होइन। हामी भर्खर श्रीलङ्काको चुनाव हामीले हेऱ्यौँ। सो मेरो खालि बेसिकली के यति मात्र हो कि हामी इन्डिया के हो, इन्डिया कसरी बदलिरहेको छ, इन्डिया र चाइनाको बिचमा $84 बिलियन छ, उनीहरू $100 बिलियन पुर्याउने भनिरहेका छन्। डोकलामको केस पनि भइरहेछ, चीनले इन्डियालाई रोकी पनि रहेछ होइन। चीन र अमेरिकाको अहिले हामी हेर्छौँ, तर यो स्थायी हो कि यो बदलिन्छ? केही समय अगाडि क्लिन्टनको एडमिनिस्ट्रेसन भएको बेलामा, त्यो बेलामा एउटा कुरा बाहिर हामीले पढ्यौँ कि सबै क्लिन्टनको प्रशासनको मान्छेले चीनलाई यो बेलामा चाहिँ फेभर गर्ने स्टेट बनाउनु हुँदैन भनेर भन्दै गर्दा क्लिन्टनको एउटा उत्तर थियो कि हामीले चाहे पनि नचाहे पनि यो पावर बन्छ, पहिला पनि थियो, यो चुप लागेर बस्दैन। म एक सकिहालेँ, म त्यसमा आइहालेँ, म त्यसमा आइहालेँ, म त्यसमा जोडेर आइहालेँ।
हामीसँग समय थोरै भए भएर म तपाईँलाई त्यो अर्थ राजनीति र सूचना प्रविधिको प्रभावको विषयमा अलिक केन्द्रित गराउन चाहन्छु।
त्यसैले त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब आउने पुस्ताका चिनियाले अमेरिकालाई कसरी हेरिदियोस् भनेर चाहन्छ, त्यसको आधारमा सम्बन्ध बनाउनुपर्छ भनेर मैले खालि यति भनेको हो कि तपाईँले भनेको जुन सामरिक स्वार्थहरू छ, उनीहरू कसरी बदलिएका छन्, सम्बन्धहरू कस्तो छ भन्ने बाहिरबाट देखिने भिजिबल कुरा पनि हामी ठम्याउन सकिरहेका छैनौँ है।
हामी त सामान्य भेटघाट संवादमा समेत पनि प्रश्न उठाएर बसिरहेको अवस्था छ। एकातिर भने तपाईँले त अझ त्योभन्दा तल जानुभयो। जलवायु परिवर्तनको भर्खर अहिले COP25 भयो, यसले हामीलाई के प्रभाव पार्यो? अमेरिकाले अहिले बाहिर निस्किसके पछाडि हामीलाई प्रभाव पारेकै पारेन? बेल्ट रोड इनिसिएटिभबाट बन्ने पूर्वाधारले नेपाल हिन्दुकुश रिजनमा भएको नेपाललाई पछिसम्म यसको हामी चाहिँ डाउन स्ट्रिममा भएको देश हामीलाई कतिको ठुलो प्रभाव पार्छ, एकछिनलाई हेरौँ। सूचना प्रविधिको तपाईँले अहिले भन्नुभयो, हामी सूचना प्रविधिको विधेयकमा पार्लियामेन्टमा छलफल गर्दै गर्दाखेरि हामी यहाँ फेसबुकमा लेख्ने मान्छेलाई 15 वर्ष थुन्ने भन्ने कानुनमा चाहिँ मरेर बनाउन लागिरहेछौँ, होइन? तर साइबर टेरोरिजमको कुराको सन्दर्भमा चाहिँ हामी कानुन भविष्यमा बनाइनेछ भनेर एक लाइन लेखिरहेछौँ। हाम्रो सिरियसनेस हेर्नुहोस् है। फुड सेक्युरिटी भन्नुहोस् ल, हामी अस्ति तेल रोक्दै गर्दा हाम्रो यस्तो अवस्था भयो, हामी अहिले प्याजको बारेमा गफ गरिरहेछौँ। अलिकति मात्र हेर्नुहोस् त ल, अलिकति हाम्रो दुःख दिन्छु भनेर भन्यो भने हाम्रो फुड सेक्युरिटीको कुरा हाम्रो निम्ति लग्जरीको कुरा हो वा हाम्रो निम्ति हाम्रो लागि एउटा ठुलो सेक्युरिटीको कुरा, नन ट्रेडिसनल कुरा आउँछ। हामी कहाँ त 80,000 कि कति, मलाई ठ्याक्क सङ्ख्या आएको छैन, एक्टिभ पेन्सनर छन् जो भारतीय सेनामा काम गरेर आएको अवस्था छ, जोसँग हाम्रो यत्रो ठुलो समस्या पनि छ, सीमा पनि छ, हाम्रो मानिसहरू सेनामा छन्, हाम्रो यहाँ पेन्सनर छन्। हामी कहिले उहाँले भनेको जस्तो कहिले हाम्रो प्रत्यक्ष मुठभेड नहोला, तर हाम्रो अवस्था कस्तो हो जहाँ चाहिँ हामी कहाँ चाहिँ हजारौंको संख्यामा पेन्सनर छ, होइन? हामी तीनतिर आजसम्म कहिले गफ गरेका छौँ, तीनतिर न्युक्लियर पावर भएको देशको बीचमा हामीहरू छौँ भने त यतातिर चीन, एकातिर पाकिस्तान, एकातिर भारत भएको अवस्थामा छौँ। हामीले कहिले त्यो पर्सपेक्टिभबाट नेपालले यसलाई कसरी हेर्ने, कसरी लिने कहिले गफ गरेका छौँ? अहिले यत्रो ठुलो हामी छलफल गरिरहेको बेलामा। सो मेरो विचारमा यस्ता धेरै विषयहरू छन् जुन अहिले हाम्रा लागि फुड सेक्युरिटीको, क्लाइमेट चेन्जको यस्ता थुप्रै कुराहरू छन् है। र अहिले ग्लोबल अर्डर जसरी चेन्ज भयो, हामी संसारभरिको जुन खालको राइज हामी देख्यौँ, भर्खर बेलायतको चुनावको रिजल्ट हामीले हेऱ्यौँ, यो सबै कुराको प्रभाव हामी कहाँ पर्छ कि पर्दैन? भर्खर भारतले बनाएको विधेयकको प्रभाव हामी कहाँ पर्छ कि पर्दैन? रोहिङ्ग्या मुसलमानको हाम्रो भर्खर हामीले पढ्यौँ, होइन हो, यो हामी कहाँ पर्छ कि पर्दैन?
नागरिकताको जुन सवाल छ,
यो सबै कुरा गर्नको लागि हाम्रो संस्थाको क्षमता के? उहाँले कूटनीतिक क्षमता एउटा पार्ट छँदैछ। हाम्रो संस्थाको क्षमता के? नलेज कहाँबाट आएको छ हाम्रो? हामी के एभिडेन्सहरू क्रिएट गरिरहेको छौँ? कसरी जुत्छौँ हामी? हामीले के तयारी गरिरहेका छौँ? यो विषयहरूमा चाहिँ हामी पटक्कै पनि नेपालको हाम्रो आफ्नो क्षमता विकास गर्ने कुराको सन्दर्भमा हामी प्रवेशै गरेका छैनौँ भन्ने मलाई ठान्दछु।
म अन्तिममा सुधीर सरलाई त्यही प्रश्न दोहोऱ्याउँछु, तर एकदमै छोटोमा, किनभने हामी अडियन्स कहाँ पनि जानुपर्नेछ। र त्यसमा थोरै थपेर, जस्तो कि हामीले बाह्य अथवा भूराजनीतिको कुरा गर्दाखेरि जहिले पनि हामी भारतलाई अगाडि लिएर आउने गर्छौँ, त्यहाँको चलखेललाई अगाडि लिएर आउने गर्छौँ, तर पछिल्लो समयमा हामी थुप्रै देखिन्छौँ, जस्तो बीआरआईको कुरा अहिले गगनजीले गर्नुभयो, अमेरिकनहरूको कुरा पनि त्यसरी नै आइराखेको छ। यी सबैहरूसँग, विषयहरूसँग, यो भूराजनीतिक नयाँ डाइमेन्सनहरूसँग, पर्सेप्सनहरूसँग हामी कसरी डिल गर्न सक्छौँ र यसको अवस्था कस्तो छ, तपाईँलाई के लाग्छ?
अब यो धेरै बृहत विषय भयो, खासमा मलाई लाग्छ त्यो अहिले धेरै धेरै हामी छलफलमा जान नसकौँला।
तर छोटोमा।
तर के बुझ्नुपर्छ भने अहिले विश्वको ध्यान एसियातिर केन्द्रित छ भनेर हामी भन्छौँ नि, त्यो एसियामा पनि कहाँ छ भन्दाखेरि यो चीन र भारत लगायत यो क्षेत्रमा वरिपरि छौँ, त्यसकै छेउछाउमा हामी छौँ। भनेपछि एउटा वर्ल्डको एउटा एटेन्सन यतातिर पोलिटिकल अथवा डिप्लोमेटिक अथवा अरू खालको आर्थिक खालको सामरिक खालको सबै खालको एटेन्सन यतातिर केन्द्रित भएको बेला हामीले हाम्रो खालको बुझाइ, अन्डरस्ट्यान्डिङ, तयारी, नीति धेरै कुराहरू होला नि त गर्नुपर्ने, होइन? त्यहाँनिर त्यसरी हेर्दाखेरि चाहिँ वास्तवमा अघि गगनजीले भने जस्तो संस्थागत तयारीहरू, विभिन्न निकायले गर्नुपर्ने तयारीहरू, अध्ययनहरू, एकाडेमिक फिल्डबाट गर्नुपर्ने अध्ययन होला, बहसहरू होला, बौद्धिक क्षेत्रमा गर्नुपर्ने बहसहरू होला, सरकारी तह राज्यबाट गर्नुपर्ने चिजहरू होला, त्यो खासै हुन सकेका छैन। हामी वर्ल्डमा एक्सपोज भइरहेका छौँ तर त्यो खालको तयारी छैन। खास गरी भारत र चीन, अमेरिकाको जो तपाईँले कुरा गर्नुभयो, उनीहरू त आइरहेका छन् नि, उनीहरूको एक खालको इन्ट्रेस्टहरू हिजो पनि थियो, अहिले अलिकति बढेको होला, त्यो हिसाबले उनीहरू यहाँ पनि देखिएको होला, यो क्षेत्रमै पनि गतिविधिहरू देखिया होला। हामीले हाम्रो राष्ट्रिय हितको जगेर्ना गर्नलाई के गर्ने त भन्ने तयारी चाहिँ कति छ त भन्ने ठुलो प्रश्न छ। तर यसको एन्सर पनि सायद के होला भने हामी राज्य तहमा अलिकति कमजोर नै छौँ, कमजोर नै देखिन्छ, संस्थाहरू एकदमै कमजोर छ। तपाईँले 10 वर्ष अगाडिको सरकारी कुनै डकुमेन्टै खोज्नुभयो भने पनि पाउन गाह्रो हुने खालको स्थिति छ। 20 वर्ष अगाडिको दुईटा देशको बीचमा भएको माइन्युट खोज्दाखेरि पनि नपाइने खालको अथवा जो देशले साइन गरेको छ अर्को पक्ष त्यहाँ माग्नुपर्ने खालको अवस्था छ, होइन? अस्ति भर्खरको उदाहरण जस्तो सुटिङमा हामीले बन्दुक नचलेर त्यो प्रतिस्पर्धीकै बन्दुक मागेर चलाउनु पर्ने जस्तो खालको स्थिति पनि छ नि हाम्रो त। त्यसले गर्दाखेरि एउटा यो समस्या छ भने एउटा सबभन्दा सुखद कुरा के हो भने हामी नेपालीले यति एक्सपोजर, ग्लोबल एक्सपोजर अहिलेसम्म कहिले पनि पाएको थिएन। तपाईँ जुन देशमा जानुहुन्छ नेपालीहरू त्यहाँ पढिरहेका हुन्छन् अथवा विभिन्न व्यवसायमा छन् र त्यति मात्रै छैनन्, प्रोफेसनल काममा, विभिन्न एकाडेमिक काममा पनि जुन खालको हैसियत नेपालीले अहिले पाएका छन्, मलाई लाग्छ त्यो एसेटलाई नेपाली राज्यले पनि युज गर्ने हो भने यो खालको कामलाई पनि मलाई लाग्छ एउटा संस्थाको तयारीलाई पनि सजिलो पर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। अब म अडियन्समा आउन चाहन्छु। तपाईँको पुस्तकमा उल्लेख भएका तथ्यहरूले हामीलाई त्यही दिशातिर अगाडि बढ्नुपर्छ भन्ने सचेतना पनि गराउँछ भन्ने मेरो बुझाइ छ। अब हामी तपाईँहरूसँग तीनजनासँग तीनवटा प्रश्न लिन्छौँ। म प्रत्येक एउटा प्रश्न आएपछि त्यसको उत्तर तपाईँहरूले कसलाई सोध्न चाहनुभएको हो आफ्नो नामसहित भन्नुहुनेछ र तपाईँको प्रश्न चाहिँ यहाँ अहिले हामीले गरेको छलफलको दायराभित्र भइदियो भने हामी खुसी हुनेछौँ। तपाईँको धारणा भन्दा पनि तपाईँको ठ्याक्कै प्रश्न के हो, तपाईँले जान्न चाहनुभएको के हो भन्ने कुरा चाहिँ तपाईँले कसलाई सोध्न चाहनुभएको हो किटेर भन्नुहोला। प्लिज माइक अडियन्समा लैदिनु होला र म तीनवटा प्रश्न तपाईँहरूबाट लिएर यहाँहरूसँग मेरो गेस्टहरूसँग उत्तर लिने कोसिस गर्नेछु।
नमस्कार, मेरो नाम मोहन गजुरेल। मेरो प्रश्न गगन दाईलाई। हामीले अहिले कुरा गर्दाखेरि चाहिँ के गर्यौँ भने भारतको नेपाललाई हेर्ने दृष्टिकोण नेहरूदेखि आजसम्म आउँदाखेरि स्थायी प्रकृतिको उनीहरूको दृष्टिकोण छ नेपाललाई हेर्ने। तर हामीले चाहे पञ्चायत, प्रजातन्त्र, लोकतन्त्र भन्दै आउँदै गर्दा आजसम्म आउँदाखेरि पनि यहाँभित्र रहेका पार्टी र पार्टीभित्र रहेका व्यक्तिहरूको पनि भारतलाई हेर्ने दृष्टिकोण चाहिँ फरक फरक छ। आज हामीले यो बहसमा सुन्दै गर्दाखेरि गगन थापालाई हामी हाम्रो देशको फ्युचर लिडरको रूपमा जसरी हेरिरहेछौँ, उहाँको दृष्टिकोण चाहिँ के छ भने के छ त फरक? जस्तो भनौँ न, पार्टीभित्र पनि उहाँको दृष्टिकोण फरक हुने, उहाँकै पार्टीभित्र फरक फरक हुनाले हाम्रो चाहिँ के स्थायी, हाम्रो स्थायी दृष्टिकोण हुन सक्दैन कि नेपालले भारतप्रति हेर्ने या विचार गर्ने स्थायी दृष्टिकोण चाहिँ के हो त र कहिले बनाउने हामीले?
छोटोमा प्रश्न, सिधा प्रश्न गरिदिनु भयो भने हामी आभारी हुनेछौँ।
Thank you.
मलाई मोहनजीले राख्नुभएको अब अलिकति हामीले छलफलबाट अझै कतिपय कुराहरू प्रश्न बनाउनु पनि सकेनौँ होला। मेरो फेरि पनि म के कुरा दोहोऱ्याउँछु भने भारत मात्रै होइन, भारत, चीन, संयुक्त राज्य अमेरिका सबै राष्ट्रको आफ्नो स्वार्थ हुन्छ। कसैले पनि हामीलाई दया गर्ने, माया गर्ने, करुणा गर्ने सम्बन्ध राख्छन् भन्ने कुराको अपेक्षा नै हाम्रो गलत हुन्छ। त्यो राष्ट्र हो, त्यसको आफ्नो इन्ट्रेस्ट छ, त्यसको इन्ट्रेस्टको आधारमा उसले आफ्नो व्यवहार गर्छ। तपाईँले एकदम राइट उठाउनु भएको, हाम्रो आजको दिनमा यो बेलामा हाम्रो आफ्नो इन्ट्रेस्ट के हो? हामीले संविधानबाट प्रष्ट बनायो र मेरो विचारमा त्यो कसैको फरक हुन्छ भन्ने मलाई लाग्दैन, हुनुहुन्न। त्यो हाम्रो अखण्डता, हाम्रो स्वाधीनता, हामीले एउटा व्यवस्था, संविधानले जुन व्यवस्था अहिले हामी जुन व्यवस्थामा हामीहरू छौँ, यो व्यवस्थालाई जोगाउने कुरा, यो व्यवस्थाकै आधारमा यहीँभित्र हामीले आफ्नो स्पेसहरू खोज्दै यसलाई सुदृढ बनाउँदै लिएर जाने कुरा, यसभित्र कुनै फन्डामेन्टली कुनै कुरा यसबाट डिपार्चर नगर्ने कुरा, यसैलाई लिएर जाने कुरा आजको दिनमा हाम्रो आफ्नो स्वार्थ हो, स्वार्थ रहनुपर्छ। हाम्रो यो बेलामा जस्तो अघि नै पनि विषय उठेर आयो, हाम्रो यति भारतको यतिखेर यो बेलामा हामीसँग कालापानीको यो विषय बल्झेर आएको छ। यतिखेर हाम्रो पोजिसन के हुनुपर्छ? हामी सबैले एक ठाउँ उभिएर त्यसको निन्दा गर्नुपर्छ। हामी सबैले एक ठाउँमा उभिएर यो बेलामा वर्षौंदेखि थातिरहेको यो विषयलाई हल गर्ने गरिकन यो विषय सरकारले लिड गरोस् भन्ने कुरामा मद्दत पनि गर्नुपर्छ, दबाब पनि दिनुपर्छ। यो एकछिन यो बेलामा यो टाइम पिरियडमा यो विषय आयो, एकछिनलाई मान्नु यो विषय हल भयो, यो विषय हल भएर गयो भने अर्को विषय आउँछ। यो त डाइनामिक छ, कुनै पनि बेलामा एउटै जति यो एउटै विषय सधैँभरि रहि पनि राख्दैन। कतिपय विषय लामो समयसम्म रहन्छ, कतिपय विषय टुङ्गिँदै जान्छ। मेरो आफ्नो ठाउँबाट हेर्दै गर्दा यतिखेर नेपालले गर्नुपर्ने प्रयत्न भनेको हाम्रो सम्बन्ध समानताको सम्बन्ध भएन। त्यो समानताको सम्बन्धलाई स्थापित गर्नका निम्ति हामीले गर्ने प्रयत्नहरू यथेष्ट भएन। म खालि अघि अगाडिको मानिसहरूले गरेको र हामीले गर्ने कुरामा के म फरक हुनुपर्छ भन्ने म ठान्दछु। मैले त्यसरी अघि नै पनि यादवजीले प्रसङ्ग उठाउनु भयो, पात्र प्रवृत्तिहरूको कुनै पनि यसको अर्थै हुँदैन त हुन्छ। हाम्रा सबै कुराहरू खुला, हाम्रा सम्बन्धहरू खुला, हाम्रा बीचमा भएका कुराकानीहरू खुला, यी सबै कुराहरू पारदर्शी, यी यति कुराहरू मात्रै सच्याउन सक्यो, हाम्रो जेनेरेसनको लिडरसिप सच्याउन सक्यो भनेदेखि भने, ठिक ढङ्गले लिएर जान सक्यौँ भने, हाम्रा आफ्नो वैयक्तिक कुराहरू, हाम्रा पेटी इन्ट्रेस्टका कुराहरूबाट हामी त्योभन्दा बाहिर रहेर हाम्रा सम्बन्धलाई लिएर जान सक्यौँ भने पनि मेरो विचारमा चाहिँ म अघि नै पनि यादवजीले उठाउनु भएको थियो, म एउटा कुरा जुन भाष्य स्थापित गर्न खोजिएको छ, पहिला गजब थियो, खास गरी अझ 60 देखि 90 सम्म गजब थियो, अहिले जबरजस्त त्यसमा लेख्न थालिएको छ, भन्न थालिएको छ, बोल्न थालिएको छ। हामी अहिले यो पोलिटिकल चेन्जपछि बर्बाद पो भएको हो कि, अहिलेको नेताहरू सबै मिलेर डुबाएको पो हो कि भन्ने जुन एउटा भाष्य स्थापित गर्न खोजिएको छ, यसबाट चाहिँ हामीहरू खास गरी अझ मभन्दा यङ्गर साथीहरू यसबाट हामीहरू जोगिनुपर्छ। यसबाट जोगिएर हाम्रो डाइनामिक छ, हामीले जति भूमिका हाम्रो निर्वाह गर्नुपर्ने हो, जति हामीले आफूलाई बलियो बनाउनु पर्ने त्यो बलियो बनाउन सकिरहेका छैनौँ। कतिपय ठाउँमा हामी चुकिरहेका छौँ। अहिले हामी देखिने र सुनिने भनिरहेका छौँ, नदेखिनुपर्ने ठाउँमा देखिरहेका छौँ, नसुनिनुपर्ने ठाउँमा सुनिरहेका छौँ, देखिनुपर्ने ठाउँमा देखिन सकिरहेका छैनौँ, सुनिनुपर्ने ठाउँमा सुनिन सकिरहेका छैनौँ। अहिले सुधीरजीले भनेको जहाँ प्रष्टसँग बोल्नुपर्ने हो त्यहाँ प्रष्टसँग बोल्न सकिरहेका छैनौँ। यी कुराहरूमा सच्यायो भनेदेखि भने रातारात ओभरनाइट सबै कुराहरू बदलिने होइन। It takes time. तर हामी टाइम लिन्छ भन्दैमा फेरि हामी हिँडेको गति ठिक छ कि छैन, हाम्रो मति ठिक छ कि छैन भन्ने कुरालाई पनि सँगसँगै राखेर हेर्नुपर्छ होला भन्ने ठान्दछु।
धन्यवाद। म अर्को प्रश्न।
मेरो प्रश्न गगनजीलाई नै, म बद्रीनाथ झा। हामी जहिले पनि प्रतीकात्मकै अवस्थामा किन रहन्छौँ? अहिले भन्नुभयो कालापानीको केस आयो अनि हामी यस विषयमा लागिराखेका छौँ। हामीलाई थाहा छ, हामीले संरचनात्मक रूपमा हामी तयारीहरू गर्नुपर्ने देशलाई अगाडि बढाइराख्नको लागि, तर जहिले पनि हामीलाई खेलाइरहने कसैले त्यही कुरामा हामी अल्झिरहने र हाम्रो तयारीहरू नपुग्ने अनि देश अगाडि नबढ्ने, यो किन भइराखेको होला? यो सबै नेतृत्वलाई थाहा नभएको त कुरा होइन। 60-70 वर्षदेखि यही कुराहरू आइराखेका छन्। धन्यवाद।
यो यस जस्तो अघि मैले अघि पनि राखेँ, भारत र चीनको बीचमा सिमानाको समस्या पनि छ। मलाई लाग्छ 3 दिन या 4 दिन अगाडि भारतको संसदमा चीनले भारतको समुद्री सीमालाई नागेर गयो भनेर एकजना सांसदले उठाएको कुरामा भारतको गृहमन्त्रीले यो विषयको बारेमा स्पष्टीकरण दिएको मैले पढ्दै थिएँ। समस्या पनि छ उनीहरूको बीचमा। अस्ति भर्खर चीनको राष्ट्रपति नेपाल भ्रमण गर्नुभन्दा पहिला बडो सौहार्दपूर्ण वातावरणमा लामो अनौपचारिक छलफल पनि भयो। व्यापार बढाउने ठाउँ पनि खोज्दैछन्। चीन भारतलाई कतिपय ठाउँमा रोक्दै पनि छ, भारत कतिपय ठाउँमा चीनसँग भिड्दै पनि छ। सम्बन्धहरू यसरी नै जाने भयो, ठ्याक्क अड्केर बस्दो रहेनछ। त्यसो भनेको ए अब हामी चीनसँग सम्बन्ध राम्रो बनाउनु पर्यो भनेर सिमाना छोड्छ? सिमाना एक ठाउँ छोड्छ भारतले चीनसँगको सिमानाको विवाद छोड्दो रहेनछ नि त। हाम्रो सन्दर्भमा पनि यो बेलामा तपाईँले भनेको जस्तो त्यसो हामी अरू विषयमा प्रवेश गरौँ, त्यसैले कालापानीको विषय छोड्दै हुन्छ? हुँदैन। कालापानीको विषय यो अघि पनि थोरै कुरा उठ्यो। दुईटा कारणले गर्दाखेरि अहिले हामीले यसमा बढी जोड दिनुपर्ने अवस्था आयो। एउटा, अहिले हामीले आफ्ना प्रमाणहरू प्रस्तुत गर्दै गर्दा पनि भारतले अनिच्छा देखाइसके पछाडिको हाम्रो पोजिसनलाई बलियो बनाउने कुरा आयो। अर्को कतिपय विषय कस्तो हुन्छ कहिलेकाहीँ भने तपाईँले भन्नुभयो लामो समयदेखि किन यस्तो कुरा रह्यो, क्वेसन सबैलाई उठाउन सकिन्छ, पञ्चायतलाई उठाउन सकिन्छ, कम्युनिस्ट पार्टीलाई उठाउन सकिन्छ, काङ्ग्रेसलाई उठाउन सकिन्छ, गणतन्त्र पछिको सरकारलाई, प्रजातन्त्र पछिको सरकार उठाउन सकिन्छ। कति कमजोरी नभएका होइन। 2014 पछि हाम्रो सचिव स्तरीय बैठक बस्ने भनेको ठाउँमा हामी सचिव स्तरीय बैठक समेत नबसिकन बसिरहेका छौँ। तर कतिपय सन्दर्भमा के हुँदो रहेछ फेरि भने यस्ता सिमानाका विवाद जस्ता विवादहरूलाई हामीले कहिलेकाहीँ आफू अलिकति बलियो नभएको अवस्थामा छ भने यसलाई टुङ्ग्याउनु हुँदो रहेनछ। थाँती नै राख्नुपर्छ यस्तो विषयलाई, थाँती राख्ने हो, यसलाई आफ्नो आफ्नो पोजिसन राखिराख्ने हो र आफ्नो अनुकूल हुने बेला भयो भनेपछि त्यो बेलामा बल जबस्ती गरेर जोड लगाएर त्यो विषयलाई टुङ्ग्याउने हो। जस्तो म अहिले त्यो बेला आयो भन्न ठान्छु यो बेलामा किन, जस्तो तपाईँले यदि तपाईँको ठाउँबाट तपाईँले सोध्नु भएको कुरा यदि त्यो कोणबाट हो भने यो बेलामा हाम्रो आफ्नो व्यापार पनि बढाउन खोज्ने हो, हाम्रो अरू कुरामा छलफल पनि गर्ने हो। तर हामीले सबै मोर्चाहरूमा फेरि हाम्रो सिमानाको विवादका सन्दर्भमा सिङ्गो नेपाल एक ठाउँमा छ, नेपाल रिलायबल पनि छ, नेपाल कोहीसँग लहसिँदा पनि लहसिन्न, नेपाल अहिले दिल्लीले शङ्का गरेको जस्तो कसैको पोल्टोमा जाँदा पनि नेपाल जहाँ छ त्यहीँ रहन्छ। तर सँगसँगै नेपाल सिमानाका विषयहरूलाई नेपाल चाहिँ कहीँ कतै छोड्दा पनि छोड्दैन, कहीँ कतै नेपालले कम्प्रोमाइज पनि गर्दैन, यो अडिरहेको छ, लडिरहेको छ भन्ने कुरा पनि हामीले सँगसँगै लिएर जाने हो। यो खालको सम्बन्धहरूमा यो एक्सक्लुसिभली यो गर्ने कि यो गर्ने भन्ने जसरी जाने अवस्था हुँदैन भन्ने म चाहिँ यसरी ठान्दछु।
सम्भवतः आजको हामी अन्तिम प्रश्न लिनेछौँ, त्यो पछि हामी आजको यो कार्यक्रम यहीँ सक्नेछौँ। सक्नु अघि अन्तिम प्रश्नको लागि माइक पठाइदिनु होला।
मेरो प्रश्न पनि गगन सरलाई नै। मेरो नाम खुम भूषाल हो। यो यही प्रसङ्गमा कुरा चलिरहेको भएर सोध्न पनि अलिकति सजिलो भयो। जुन हाम्रो राष्ट्रिय मामलाहरू र यो कालापानीको विषयलाई लिएर जुन चाहिँ राष्ट्रिय एकता हुनुपर्छ, हामी सबै एकै ठाउँमा छौँ भन्ने कुरा गगन सरले भर्खर गर्नुभयो। यसमा चाहिँ मेरो एउटा प्रश्न के भने केही समय पहिला हाम्रो काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले सायद पोखरामै एउटा कार्यक्रममा भनिदिनु भयो कि त्यो नक्सा भने केपी ओलीलाई सोधेर बनाइएको नक्सा। मेरो चाहिँ एकदमै सिधा प्रश्न गगन सरलाई के भने तपाईँ आज काङ्ग्रेस पार्टीमा हुनुहुन्छ र जुन पोजिसनमा तपाईँ हुनुहुन्छ त्यो पोजिसनमा आफ्नो पार्टीको सभापतिले त्यस्तो गलत कुराहरू बिल्कुलै जुन राष्ट्रिय हितमा छैन त्यस्तो कुराहरू भन्दै गर्दा तपाईँको पोजिसन र तपाईँको पोजिसनमा हुनुभएको हाम्रो काङ्ग्रेसको नेताहरूले तपाईँले यो गलत गर्दै हुनुहुन्छ, यो गलत भनिराख्नु भएको छ भनेर आफ्नो सभापतिलाई भन्न सक्ने हाम्रो पहुँच छ कि छैन र त्यसलाई तपाईँहरूले कसरी लिइराख्नु भएको छ? Thank you.
एकदम बगैदासँग छ नेपाली कङ्ग्रेसको पोजिसन। नेपाली कङ्ग्रेसको अघि पनि त्यसरी मैले भने पार्टीका निर्णयहरूलाई, पार्टीको संस्थागत निर्णयहरूलाई पनि हामीले हेर्ने, पार्टीको निर्णयहरू यो हो भनेर बुझ्ने, हामीले त्यसलाई पनि अलिकति प्रयास गर्नुपर्छ। नेपाली कंग्रेसको निर्णय पार्टीले यो विषयका सन्दर्भमा दुई पटक पार्टीको लिखित निर्णय छ र त्यो नै हाम्रो पार्टीको आधिकारिक निर्णय हो। एक दोस्रो कुरा, पार्टी सभापतिले भन्नुभएको विषयका बारेमा सायद उहाँ नै उपयुक्त पात्र हुनुहुन्छ होला यसका बारेमा, आफूले भन्नुभएको विषयका बारेमा। खालि म यति मात्र राख्छु, म यो विषयको सन्दर्भमा यतिखेर नेपाली कंग्रेसको एक्सपेक्टेसन चाहिँ सरकारसँग अहिले जे गरिरहेको छ योभन्दा बढी गरोस्, हामी योभन्दा अझ बढी गरोस् भन्ने कुरा हामी सरकारसँग चाहन्छौँ र हामी सरकारलाई त्यो कुरामा मद्दत गर्न चाहन्छौँ। सरकारले यो कुरामा अझै बढी कूटनीतिक पहल गरोस्, किनकि यो अनुकूलताको बेला हो। मैले अघि भने, यो अनुकूलताको बेला हो। यस्ता कतिपय विषयहरूलाई कहिलेकाहीँ थाती राख्नुपर्छ, कहिलेकाहीँ जोड लगाउनुपर्छ। जोड लगाउने बेला हो भन्ने हाम्रो आफ्नो बुझाइ हो। जहाँसम्म प्रतिक्रियाहरू व्यक्त गर्ने तरिका छ, प्रतिक्रिया व्यक्त गर्ने तरिका त्यो रङ हो, गलत ढङ्गले व्यक्त गरेको प्रतिक्रिया गलतै हुन्छ। तर सभापतिको ठाउँबाट सायद अर्को कोणबाट पनि होला विषय, उहाँले नै भन्ने कुरा होला। मैले मेरो ठाउँबाट तपाईँले सोध्नुभयो, त्यो प्रतिक्रिया सही थियो थिएन, गलत थियो गलत, अगाडि पनि भन्ने, अगाडि अगाडि पछाडि सबै त्यो दायाँ बायाँ जहिले भने पनि भनेको कुरा गलत गलत। तर सँगसँगै अर्को कुरा पनि सँगै राखेर हेर्नुपर्छ भने सायद यसलाई फेरि केसँग राखेर हेर्नु पर्यो भने उहाँले कसलाई भनिराख्नु भएको थियो भन्दा प्रधानमन्त्री केपी ओलीलाई। तपाईँले भन्न पाउनुहुन्छ, तर त्यही कुरा प्रधानमन्त्री केपी ओलीले किन भन्न पाउनुहुन्न भनेदेखि भने हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दा प्रधानमन्त्री केपी ओलीले शेरबहादुर देउवाले फेरि के भन्नुभयो, तँ सद्दाम हुसेन होस् भन्नुभयो, तेरो घुँडामा कत्रो प्वाल पर्यो भन्नुभयो। सायद त्यही सम्झेर त्यो नेता रोषमा आउनुहुन्छ आउनुहुन्न, त्यसरी एकदम प्रतिक्रिया दिने अवस्थामा आउनुहुन्छ आउनुहुन्न, त्यो गलत, त्यो गलत। त्यसैले तपाईँले हिजो केपी ओलीले भनेको तरिका पनि गलत थियो, आज शेरबहादुर देउवाले भनेको तरिका पनि गलत छ। यस्ता विषयहरूमा तपाईँहरूको प्रेजेन्टेसन गलत छ। नागरिकले तपाईँले भन्ने अधिकार छ र साँच्चीकै तपाईँले भनेको कुरा ठिक हो। तर फेरि उहाँको ठाउँबाट मैले यसो अस्ति उहाँ यो पोखरामा पनि थिएँ त्यो कार्यक्रममा, सायद चाहिँ त्यो जस्तो अहिले सम्भवतः सायद के कुरा दर्शाउन खोजिएको होला भन्ने मलाई लाग्छ भन्दै भने सरकारमा बसिरहेको मान्छेलाई त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दै गर्दाखेरि उसका आफ्ना सीमाहरू हुन्छन्, उसका आफ्नो अप्ठ्यारो हुन्छ, उसको भाषा हुन्छ, शैली हुन्छ। कतिपय कुरा उसले चाहँदा चाहँदै पनि भनेको जस्तो कति डिप्लोमेसीमा कतिपयको निर्णयहरू एकदम एग्रेसिभ हुन्छ। निर्णय भनेको उत्तेजनामा हुन्छ, व्यवहार भनेको बडो सुझबुझ तरिकाले गर्ने कुराहरू हुन्छ। प्रधानमन्त्री हुँदाखेरि कतिको गाह्रो छ है, प्रधानमन्त्री भइरहेको बेलामा त याद भइरहेको होला नि भनेर स्मरण गराउन खोजिएको होला, तर स्मरण गराउन खोजिएको जुन तरिका थियो, शैली थियो, त्यो गलत थियो। त्यो गलत भएको कुरालाई तपाईँले भनेको जस्तो मैले पनि त्यसलाई गलत भएको कुरा मान्दछु। तर फेरि पनि अब यो विषयलाई लिएर गएर अब हामी चाहिँ यतिखेर चाहिँ ए यो बेलामा चाहिँ शेरबहादुर देउवाले यसो भन्नुभयो भनेर यसलाई त्यहाँनिर गएर केन्द्रित हुने कि यतिखेर प्रमुख प्रतिपक्षी दल निर्णय गरेर पार्टीको निर्णय मात्र होइन, हामी त भनिरहेका छौँ अब संसदमा पनि यो विषयलाई प्रवेश गराउँ, संसदबाट पारित गरेर एक ठाउँमा उभियौँ, सिङ्गो नेपालको संसदबाट सन्देश दिउँ कि हामी अरू कुराहरूको हाम्रो सम्बन्ध आफ्नो ठाउँमा छन्, सिमानाको विषयका सन्दर्भमा हामी एक इन्च लिँदा पनि लिँदैनौँ, हाम्रो एक इन्च छोड्दा पनि छोड्दैनौँ, हामी भूमि थप्न सक्दैनौँ भने भूमि त्यसलाई गुमाउने अधिकार पनि हामीसँग छैन भन्ने ठाउँमा एक ठाउँमा छौँ भनेर यसको एडभान्टेज लिएर प्रधानमन्त्रीले लिड गर्ने कि तपाईँले मलाई जिस्काएको हेप्ने भनेर बस्ने, अब गर्ने त के हो भन्ने कुरा उहाँले सोध्नु कुरा। धन्यवाद।
धन्यवाद। तपाईहरूको सक्रियतापूर्ण उपस्थिति, सहभागिता र प्रश्नका लागि तपाईहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आजका वक्ताहरू सुधीर शर्माज्यू र गगन थापाज्यूलाई यहाँको अमूल्य भनाइका लागि, धारणाका लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाल नेक्ससले व्यक्त गरेको अथवा त्यसले देखाएको जुन तथ्यहरू छ त्यसले हामीलाई राष्ट्रिय स्वार्थहरूको पक्षमा उभिनको लागि प्रेरणा दियो भने त्यो पुस्तकको र आजको हाम्रो कार्यक्रमको पनि महत्ता रहनेछ र देशलाई पनि त्यसले फाइदा गर्नेछ भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।